नमस्कार, विशेष कार्यक्रमका साथ उपस्थित छु म डम्बर रसिक। यो कार्यक्रमलाई मैले जीवनका घुम्तीहरु नाम दिएको छु। रेडियो मेलम्ची 107.2 मेगाहर्जको ध्वनि तरंग मार्फत तपाई समक्ष आइपुगेको छु। यस कार्यक्रम मार्फत एक विशेष व्यक्तित्वलाई प्रस्तुत गर्न लागेका छौं। जगन्नाथ आचार्य हो उहाँको नाम। इन्द्रावती गाउँपालिका वडा नम्बर 5 का आचार्यले जीवनका साढे 7 दशक पूरा गर्नुभएको छ। उहाँका राजनीतिक, सामाजिक अनि साहित्यिक जीवनका विविध अनुभव, अनुभूति, जीवनका उकाली ओरालीलाई उहाँकै आवाजमा प्रस्तुत गर्छौं। 3 भागमा सुनाउँछौं उहाँका जीवनका घुम्तीहरु। आज पहिलो भाग सुनौ।
तपाईँको जन्म कहिले र कुन ठाउँमा भएको हो?
मेरो जन्म 2004 साल वैशाख 1 गते यही ठाउँमा भएको हो जहाँ अहिले हामी छौँ।
हजुर।
धुसिनी थुम्का भनिन्छ यो ठाउँलाई। हाम्रो
त्यति बेला 4 साल भनेपछि त्यति बेला चाहिँ के संरचना यो कस्तो थियो? ग्राम पञ्चायत यस्तो भन्ने आएको थियो कि के रहेछ?
2004 साल भनेपछि त नेपालमा राणा शासन उल्टाउने आन्दोलनको सुरुवात भइरहेका बेला थियो र छ। 3 सालमा नेपाली काङ्ग्रेसको गठन भयो। 4 सालमादेखि आन्दोलन मैदानमा आयो। जयतु संस्कृतिमा आन्दोलन हामीले सुनेको जानेकै हो र राणा शासनका विरुद्धमा उता भारतमा अङ्ग्रेज शासन हटेर
तपाईँले कति समय आफू कत्रो हुँदादेखिको सम्झना चाहिँ गर्नुहुन्छ यहाँ?
त्यस्तै 4, 5, 6 वर्षदेखिको सम्झना छ।
भनेपछि लगभग 9-10 सालदेखिको कुराहरू चाहिँ सम्झिनुहुन्छ।
सम्झन्छु।
कस्तो थियो यो गाउँ, यहाँ बस्ती घरहरू कति थिए, के के सम्झिनुहुन्छ त्यति बेला?
अब बस्ती घरहरू त्यतिखेर सम्झँदा यहाँ एक घर मात्रै थियौँ हामी। यहाँ पारिपट्टि टोलमा एक घर थियो। हाम्रा जीवाहरू केही वर्ष अघि माथि कठेरी भन्छौँ त्यहाँबाट यहाँ आउनु भएको थियो 80-81 सालतिर।
कठेरीमै चाहिँ पुरानो बस्ती हो कि अन्यत्र कहाँबाट आउनु?
त्यो पुरानो बस्ती कहिलेको भन्दा त्यो चाहिँ अब हाम्रा पुर्खाहरू, आचार्यका पुर्खाहरू यता लमजुङबाट काठमाडौँ, काठमाडौँबाट अनि बिर्ता पाएर फेरि छाचोक भन्छौँ, पोखरेको छाचोक भन्ने छ, छचोक घरको दरबार बनाएको थियो पुर्खाले पहिले।
ए,
यो त्यस्तै 15औं 16औं शताब्दीतिरको कुरो हो। त्यहाँबाट अनि विकसित हुँदै हुँदा यो गाउँ धुसिनी भन्छ, यो गाउँ यो भेग जतिलाई त्यतिखेर यो बिर्ता क्षेत्र हो।
घर कस्तो थियो त्यति बेलाको घर के?
त्यतिखेर घरहरू त अब अलिक हुने खाने खाना बोक्नेहरूको घर दुई तले नत्र एक तले नै घर हुन्। अनि अस्ति ढुङ्गा सुङ्गा जस्ता भन्ने कुरा थिएन, केही खरकै जुसका छाना हुन्थे। अब कति निम्नवर्गीयहरूको त कटुस सेउलाका छाना हुन्थे एक तले धेरै जसो।
हजुर।
अनि बस्ती अब ठाउँ ठाउँ एक दुई घर एक दुई घरको टोल बस्ती, त्यो कठेरी कोल के के भन्छौँ, एक दुई घर एक दुई घरको बस्ती नजिक यसो पानीको मूल ठाउँ हो।
सानो हुँदाखेरि के काम गर्नु पर्थ्यो अथवा सानो हुँदै पढ्न जाने अवस्था त्यस्तो केही थियो?
काम त अब म के याद छ भने त्यस्तै 6 वर्ष 7 वर्षदेखि होला दिउँसो यतिखेर त जङ्गलमा वस्तु चरणमा गोठालो हुन्थ्यौँ।
ए,
मेरो ठुला बुवा, मेरो बुवाहरू दुई भाइ, म कान्छोको छोरो, हाम्रो वडाध्यक्ष छन् अहिले हाम्रो शशि भाइ, उनको जीवा रामचन्द्रजीसँग गाई गोठालो कहिले कहिले भैँसी गोठालो वनमा हुन्थ्यौँ।
कतिजनासम्म हुनुहुन्थ्यो त्यति बेला जङ्गलतिर त्यस्ता गोठाले साथीहरू?
गोठाले साथीहरू हामी यही यो टोल र पारीको टोल दुई टोलका हुन्थ्यौँ। अनि बेसीमा हिउँद लगाएपछि यो दसैँ मुसिर धान थन्क्याएपछि भैँसीहरूको छाप्रा बिसीमै हुन्थ्यो गोठ, ती बान्थे त्यतै हुन्थ्यो, दिनभर त्यता हुन्थ्यो। अनि आएपछि यो वन जङ्गलमा गोठालो लगाइन्थ्यो। अब वन जङ्गलमा बाघ भनेको कुरा काली मृग यस्ता त पनि साथी नै झराका भेट हुन्थे। अनि इन्द्रावतीमा तल खेतको फाँट दुईपट्टि, अहिले त बगरै बगर छ, दुईपट्टि विशाल फाँट। अनि त्यो फाँटमा माझाड इन्द्रावती एकदम गहिरो थियो, बगरको इन्द्रावती पौडी खेलिन्थ्यो। र गोठालो जाँदा जङ्गलमै अनि मलाई 6.5 वर्षको उमेरमा, म 6 वर्षको हुँदा सरस्वतीको पूजाको दिन मेरो आमैको दाई सिद्धजीवा भन्ने सिरबारीका सिद्धजीवा भन्ने विषयले उहाँलाई विशेष ज्ञान भएको के के भएर सिद्धजीवा ज्ञानी मान्छे हो। उहाँ त अब यो काग कौवाको पनि बाणी बुझेर व्यवहार गर्नुहुन्थ्यो। आयो कौवा कराउने अनि ए जा जा भन्ने पैसरी उहाँ आउँदा जाँदा त्यो गर्नुहुन्थ्यो। हाम्रो शशीको जीवा रामचन्द्र जीवा पनि कागबाणी बुझ्नुहुन्थ्यो। कौवा आयो करायो भने यसो सुन्ने, एल भयो जा, अनि फेरि त्यो यसो सिनको लिने धन्नो लिने यसरी नाप्ने गर्नुहुन्थ्यो, के बुझेर हो होइन। त्यस्तो बेलादेखि मलाई 6 वर्षको उमेरमा मेरो आमैले सिद्धजीवालाई राखेर अक्षरारम्भ गराएको।
हजुर हजुर। ए,
किन रे भन्दा म अलिकति मेरो बुवाहरू पनि आमै धेरै वर्ष त्यो बेला कालमा अब 1980 सालतिरको कुरामा 20-22 वर्ष 25 वर्षसम्म हुँदा जयजन्म नहुँदाखेरि अचम्म हुने। त्यतिखेर त अब परसरेको 2-4 महिनामै बच्चा भयो, 1 वर्षमै भने कता कता, नत्र ल यसले नपाउने भए बच्चा भन्ने सौता हाल्ने जमाना। त्यतिखेर आमै 22 वर्ष उन्जेल पनि नभइसकेपछि चिन्ता गरेर भएपछि मेरो बुवा ठुला बुवा जन्माउनु भएको दिदीहरू अनि मेरो बुवाहरू मुवा पनि 22-25 वर्ष उन्जेल पनि जय जन्म हुँदैनन् मेरो त्यही गति के हो भनेर आमैले भाकल गरे भन्नुहुन्थ्यो होइन। गरेपछि भाकलको नाति हो। अनि 6 वर्षको उमेरमा आमैले किन पढाउनु चाहनु भन्दा म नातिको मुखबाट स्वस्थानी व्रत कथाको कथा सुन्न र अनिखेरि भानुभक्तको रामायणको श्लोक नातिको मुखबाट छिटै चिनाइहाल्नु भनेर पढाउनु भएको।
अक्षर चिनाइहाल्नु पर्यो भनेर। हजुर
र मैले 6 वर्ष उमेरमा सुरु भयो। स्कुल थिएन त्यतिखेर, यहाँ कहीँ उता पाठशाला थियो तिलगरीमा, त पाठशाला पुरानै हो, त्यहाँ जाने पाउने कुरा भएन। यहीँ बिहान बेलुका कहिलेकाहीँ हाम्रो भरतमणि भान्दाईसँग म काशी गएको, भान्दाईको बुवा भिना जेठा भिना बुवाहरूको, अहिले भगवती नेपाल चिन्नुहुन्छ नि हजुरले, भगवती नेपालको श्रीमान होइन, उहाँका बुवा यहाँ बेला बेला आइरहनुहुन्थ्यो।
हजुर हजुर।
अनि मेरो ठुला बुवा हाम्रो शशीको जीवा, उहाँले बिहान बेलुका बुवाले गराएरै मलाई चाँडै पढाएको सिकाएको। र 8 वर्ष हुँदा, 6 वर्ष सुरु गराएको, 8 वर्ष हुँदा मैले राम्रो बाह्रखेरि खार्या भन्नु। त्यो बेला गुणरत्न, ठुलो गुणरत्नमाला भन्ने, ए वर्णमाला भन्ने हुन्थ्यो।
वर्णमाला, ठुलो वर्णमाला,
त्यसको 8 वर्ष हुँदा मैले ठुलो वर्णमाला पुरा खार्या भन्नु, खार्या भनेको कण्ठ। त्यसमा अब जोड घटाउ अनि अलिअलि भरपाई सर्पाई लेख्ने सिक्ने, सानोतिनो राई नाम लेख्ने पनि त्यसमा त्यो बिहोरा हुन्थ्यो। त्यो सहित अनि अल्फाबेटी अङ्ग्रेजी, अल्फाबेटमा नाम लेख्न सिक्ने अङ्ग्रेजी,
त्यो अवसर तपाईँले त पाउनुभयो। तपाईँको दौतरीहरूले त्यो खालको पढ्ने वातावरण पाउनुभयो
त्यस्तो खालको दौतरीले मै सरको दौतरीले यहाँ पाउनुभयो। यहाँ थिएन नि, यो पाठशाला पनि थिएन। फेरि त्यतिखेर अब यसरी पढाउने लेखाउनेतिर अलि बढी कमै ध्यान थियो। अब त्यतिखेर मेरो सरका दौतरी उमेरका के के एक दुईजना बुढा हुनुभयो, एक दुईजना गइसक्नुभयो, उहाँहरू चाहिँ जिन्दिन अक्षर चिन्नु भएको चाहिँ हो होइन, त्यसरी पाउनु भएन। र अनि त्यसपछि अनि आमैले चाँडै त्यो सुन्न र अनि चाँडै मलाई ठुलो पण्डित बनाउने रहर आमैको। हाम्रो फर्सिलाको ऋषि ढुङ्गाना चिन्नुहुन्छ नि तपाईँ, उहाँको ठुला बा जगन्नाथ ढुङ्गाना भन्ने हामीहरूको नाता नि पर्ने। उहाँ उबेला कालमा पनि उहाँले काशी पुगेर मध्यमा पसेर आउनु भएको रे, सिन्धुपाल्चोकको नामी पण्डित। त्यसो भएर अनि यो जगन्नाथलाई पनि खुब पढाउने, पण्डित बनाउने भन्ने एउटा रहरले मलाई छिटै पढाउनु भएको। र आमैले त्यो खारिसकेपछि के चलन भन्दा गुणरत्नमाला खारिसकेपछि अनि पण्डित लाइनमा पढाउनलाई दुर्ग कवच भन्ने, रुद्री चण्डी होइन पढाउने। र मलाई दुर्ग कवचबाट सुरु गरेर 10-20 अध्यायसम्म वेद पनि कण्ठ पारिसकेको थिएँ घरमै बसेर।
यहीँ घरमै बसेर?
अनि बिहान चाँडै उठ्ने, आमैले नै मलाई सबै सघाउनु भएको। अहिले पनि मलाई के अचेलो भयो भने ऐया आमा ऐया बा के के भन्छन् नि मान्छे, मलाई ऐया आमा आउँदैन, ऐया बा नि आउँदैन, मलाई ऐया आमै आउँछ। किनभने मैले पहिले आमै चिनेँ। त्यसपछि गोठालो सँगसँगै लाउन जाने ओर्ने, मलाई अलिअलि गणित सिकाउने, यसो लेख्न सिकाउने, ज्योतिष पनि जान्नुहुन्थ्यो, अङ्क गणित सिकाउने, जो गर्ने ठुला बाले गर्नुभयो, शशीको जीवाले। त्यसो भएर मलाई कि त उहाँ चिने। त्यसपछि हामी कहाँ बुधै भन्ने माझी बसेको थियो दास, उसँग भैँसी गोठालो जाइन्थ्यो वनमा, उसलाई चिने, आमै चिने। मैले मुवा मुवा भने त मैले मा जहाँ आउँ जाँ सक्ने भएपछि आमा भन्नुपर्ने छ उहाँलाई। स्कुल जाने आउने पढ्ने भन्ने त कुरै भएन होइन,
यति कक्षा उति कक्षा भन्ने नि भएन, त्यही त्यसरी पढ्दै त्यो पढाइ चाहिँ कति वर्षसम्म, कत्रो उमेरसम्म लैजानु
भएन। र त्यसरी अब 14, 15, 16 वर्षसम्म त्यस्तै पढाइमा, 16 वर्षसम्म हुँदाखेरि मेरो पढाइ रुद्री चण्डी अग्निस्थापना भन्थ्यौँ, त्यो कर्मकाण्ड गर्ने विधिको पुस्तक, श्राद्धको पुस्तक, त्यो सबै कण्ठ गराएको।
भनेपछि त्योभन्दा अगाडि नै स्वस्थानी त सुनाउन थालिहाल्नुभयो।
ए स्वस्थानी त मैले 8 सुनाउन थालिहाल्ने। अनि फेरि पछि स्वस्थानीको महिना गएपछि न अहिले पछि फेरि बेलुका भएपछि बिहान भएपछि मोलोच्यानमा बसेर, भित्र मोलोच्यान भन्ने हुन्थ्यो नि, बसेर मैले पढ्ने।
हजुर हजुर।
आमै चलाक हुनुहुन्थ्यो, धेरै मान्छे परिचालन गर्न सिपालु हुनुहुन्थ्यो, आफू काम गर्न जाने ओर्ने होइन, मान्छे आइरहन्थे, धेरै परिचालन गर्नुहुन्थ्यो। र अनि आफू घरधन्दा गर्ने, भात पकाउने, खाजा बनाउने ओर्ने आदि इत्यादि होइन गर्ने हो। अनि मैले मोलोच्यानमा बसेर पढ्दाखेरि उहाँलाई सुनाएर पढ्नुपर्ने, पाँच पूजा मैले गर्नुपर्ने, चाँडै आमैले मिठो बनाइदिनुहुन्थ्यो नैवेद्य, त्यो मिठाईको नैवेद्यको लोभले फुरुक्क परेर पूजा गर्थे। चाँडै नुहायो, मुख धोएर आयो, नुहायो, पूजा गर्दा विष्णु ब्रह्मा विष्णु देवी सबैको स्तोत्र मन्त्र सुनाएरै कण्ठ सुनाएरै पूजा गर्नुपर्ने, त्यो सुनाएरै पूजा गर्नु।
भनेपछि त्यति जानिसकेपछि कर्मकाण्डतिर नि लाग्नुभयो?
अब त्यसमा आउँदैछु। अनि त्यसरी गर्दै जाँदा मैले अनि बेलुका बेलुका भएपछि फेरि अब आमै धन्दा गर्ने, अनि के के गर्ने, अनि सानो टुकी बरले बालेको छ, अनि भानुभक्तको रामायण सुनाउनु पर्ने। एक दिन नारद सत्यलोक पुगिगए। त्यही भएर मलाई रामायण महाभारतका धेरै श्लोकहरू जति छन् अहिले पनि स्वयं श्लोकहरू कण्ठ आउँछन्। अहिले श्लोक सुनाउनु पर्ने, त्यति बेला पढेका श्लोकहरू, त्यतिखेरकै श्लोक पढाइको अध्याय अभ्यासले।
त्यति बेलै पढेका श्लोकहरू।
अनि पछि पछि बुवासँग जनता जाँदा ओर्दा बुवा र म सँगै श्लोक गाउँथेँ।
सँगसँगै। अनि आमैले पनि त्यसरी गर्नुहुन्थ्यो र ज्यामैको उत्प्रेरणा बढी थियो पढ्ने।
त्यसपछिको शिक्षालाई चाहिँ कसरी अगाडि बढाउनु भयो?
मेरो बिहा बटुलो 9 वर्षको उमेरमा भएको, 13 सालमा 9 वर्षको बिहे भएको।
बिए 9 वर्षको हुँदै बिए भयो।
अब बुढिया 6 वर्ष कि म 9 वर्षको होइन। अब त्यतिखेर फेरि यहाँ पहिले पहिले त दुःख पाउनु भयो जीवाहरूले, पछि बुवासम्मको पाला आयो त एक किसिमको धनी किसान भन्छौँ नि हामी गाउँघरको, धनी किसानको तहको आर्थिक अवस्था भएको हुनाले मेरो बिहा धुमधामसँग गरे बुवाले। आमै पनि रहरको नाति, अकै नसम्झनु।
सम्झिनुहुन्छ कस्तो कस्तो वातावरण थियो त्यति बेलाको?
अब वातावरण के भन्नु, बेहुलोको रूप कस्तो थियो थाहा छ?
हजुर, माउर लगाउने होला अगाडि।
यस्तो सेतो यस्तो माउरको यस्तो जस्तो जस्तो गर्ने होइन, अनि त्यसपछि बेहुलाको लुगा सुरुवाल, अनि त्यसपछि यो झाँक्रीले लाउँछ नि, झाँक्रीले सेतो जस्तो जामा होइन, सेतो जामा, अनि यहाँ के के टिको त्यस्तै।
हजुर, जामा टाइपको।
त्यसपछि अनि डोलामा होइन म फेरि जुत्ता कपडाकै जुत्ता होइन, कपडाकै जुत्ता थियो।
जुत्ता कस्तो हुन्थ्यो? हजुर हजुर
अनि त्यो डोलीमा यस्तो दुईजनाले बोक्ने डोली हुन्छ नि, त्यस्तो होइन, कार्पेस, ठुलो मान्छे भएको, अलिक माथि तहकोले मात्रै कार्पेसमा गर्थ्यो, डोलीमै हुन्थ्यो, कार्पेसमा गएको यहाँबाट ससुराली।
हजुर, कार्पेसी थियो। प्रयोग गर्थ्यो, नभए त डोली नै प्रयोग हुन्थ्यो। तपाईँले पहिला भेट गराएर सोधेर बिहे गराएको हो कि तपाईँले पत्तै नभइकन?
होइन, त्यो मलाई थाहै छैन, खोइ बिहा भनेको पनि के हो, अलिअलि बिहा भने अरूको बिहा देख्दाखेरि त्यही होला क्या जस्तो लाग्थ्यो होइन। अब त्यो त अनि पहिले पहिले त कहाँ त अब दुईपट्टिका अभिभावकहरू बसेर कुराकानी चिनजान हुन्थ्यो होइन, के थाहा र।
बाजागाजाहरू के थियो?
बाजागाजा त्यो बेला कालका अहिले जुन पञ्चे बाजा हो होइन।
पञ्चे बाजाहरू।
अब त्यो थियो। एकपट्टि दिउँसो बिहान बेलुका त्यो भने दिउँसो भएपछि रामचन्द्र बासँग गोठालो जाने। उहाँले फेरि एउटा विशेषता के थियो उहाँको भने बेर्ने झोला हुन्छ नि, मेरो यहाँ अर्को कथा थियो, त्यो झोला बोराको धोक्रो भन्थ्यौँ नि पहिले पहिले हामी, बोराको काटेर झोला बनाएको, झोलामा किताब रामायण महाभारत द्रोण पर्व अनि ज्योतिषको किताब हाल्नुहुन्थ्यो।
हजुर हजुर। हो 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 हो
अनि सानो सानो सिलेट भन्थ्यो नि, उसले चकले लेख्ने, त्यस्तो नि सँगै लानुहुन्थ्यो गोठाला।
हो, सिलेट सिलेट।
र उहाँले मलाई गोठाला मलाई त्यो कुनै मैले बिर्सेँ अहिले, कुनै कति अङ्कले कति गुनेपछि 1 1 आउने, 2 2 आउने, 3 3 आउने, 9 9 आउने सिकाउनु भएको।
15/22/07लाई 73ले गऱ्यो भने एक एक आउँछ।
हो 73 त्यस्तो। र जोड घटाउ त्यो अहिले मैले भने त्यो मैले गोठालैमा पढे हो, बिहान बेलुका पनि हो। अनि ठुलाबासँग गोठालो जाने, सँगसँगै गोठालामा वनको यहाँ जङ्गलमा कतिवटा यसो पहरा छन्, त्यहाँ उहाँले चक्ले त्यो पहराहरूमा कोरेर अङ्क सिकाएको याद छ मलाई, जङ्गलमै पढेँ मैले।
अनि त्यति बेला बिहे गरिसकेपछि त्यसपछि श्रीमतीलाई माइतमा राख्ने चलन हुन्थ्यो कि घरमै बस्ने, के हुन्थ्यो त्यति बेला?
अब त्यतिखेर त्यो म त अब 16 17 18 सालदेखि 13 सालमा बिहे हो, 16-17 सालसम्म यी बुढी माइततिर थिइन् सानैमा, 2-3 वर्ष माइतमा बस्छन्, अनिखेरि घर ल्याउने चलन थियो त्यस्तै त्यस्तै।
ए, अनि त्यसपछिको पढाइ कति सालदेखि?
अनि अब 15 वर्ष भने 14 साल कति सालमा 18 सालमा म काठमाडौँमा मैले पहिले स्कुल देखेँ, बुढा स्कुल देखेँ 18 सालमा होइन।
हजुर,
त्यसभन्दा पहिले स्कुल देखिया होइन, यी घर घर आइसके पढाइ हो सबै। अब आमैको बाहिरको र त्यतिखेर पन्निर बनाउने त्यही हिसाबले यहाँ पढाउनु भएको थियो। त्यही हिसाबले बुवाले 18 सालमा ल दरबार स्कुलमा भर्ना गराइदिनु भयो। त्यतिखेर हाम्रो भरतमणि नेपाल जो भगवतीको
त्यो बेला पहिलोचोटि काठमाडौँ पुगेको याद छ?
काठमाडौँ पुगेको भन्दा नि अब अर्को चुड्किलो सम्झे मैले। ज्यामै असाध्यै आध्यात्मिक निष्ठाको मान्छे, मलाई पढ्न आउँछ, नातिले पढ्न आउँछ गएर भनेर आमैले 4 गणेश घुमाउन लानु भएको। 4 गणेश काठमाडौँमा, 4 गणेश, चारै गणेश भक्तपुरमा, चोभारमा, चाबेलको एक गणेश, अरू कहाँको 3 एक गणेश बिर्सेँ। लाँदाखेरि के याद छ भने पहिलोचोटि साँखुमा गएको याद छ। साँखु त्यही बेलामा हिँड्दै हिँड्दै दुईजना भरिए थिए होइन।
यहाँबाट हिँड्दै हिँड्दै
अनि साँखुमा बसेर माथि देवीथानमा बत्ती बालेको बेलुका त्यतै बसेको। अनि बिहान उठेर अनि बेलुका त्यहाँ यसो साँखुमा बास बस्ने ठाउँ थियो, नेवारको ठाउँ थियो एउटा, स्यापे दुबी भन्थे। अनि बेलुका यसो हेर्दै हेर्दै बत्तीले हेर्दै म माझ चोक थियो नि पहिले, अहिले कस्तो छ नि, म पुगेको थिएँ। नजिकै पुगेर यसो बिजुली बले ठाउँ आँगन हेर्दै थिएँ, एउटा त्यहाँको पसलेले ए पोल्ला पोल्ला पर हट भनेपछि म भागेको छु, आएर छ क्यारे भन्दा एउटा त्यो बिर्सिया होइन, त्यहाँ देखेँ पहिले बिजुली।
बिजुली बत्ती पहिलो पटक त्यहाँ देखियो।
अनि त्यसको भोलिपल्ट अनि उता त्यो सलमुको वन भन्छ नि अहिले साँखुभन्दा पटपट्टि, त्यहाँतिर पुगेको थिएँ।
सलम्बु।
अलि अघि अघि हिँड्ने म अलिक सेडेदेखि नै अलिक छिछरो, ए छिछरै भएर हात पोले यस्तो भएको छिछरै भएर कति घटनाहरू छन्। जाँदै थिएँ उताबाट घन्चङ र घुन्चुङ गर्दै त्यो त्यतिखेर लहरी भन्दा रहेछन्, गाडी आएको देखेँ, ए के के आयो भनेर फल हालेर फाँटमा गयो, फल हाल्दै देखियो नि त त्यहाँ के आएको के हो यो, फाँटमा पुगेँ।
नौलो चिज देखियो त्यहाँ।
त्यसपछि त्यो उता गयो, के भन्दा किन भाग्यो त छेउमा हुन्थ्यो भनेर त्यहाँ जाने, ए दाल बुढो थियो यहाँ साथीभरिहरूको एउटा त्यो विषय आयो। अर्को कहाँ कहाँ घुमेर आयो, अहिलेको एयरपोर्ट भर्खर त्यतिखेर हवाईजहाजहरू पनि आएको रहेछ, गौचरण भन्थे।
हजुर हजुर।
होइन। त्यहाँ पशुपतिमा एउटा पुतली दिदी भन्थे, त्यहाँ बास बस्थ्यौँ। अहिले जस्तो गाउँले घर थिएन, पशुपतिको पार्टीमा नातागोतामा बस्ने चलन रहेछ, त्यहाँ आएको थियौँ। त्यहाँ यसो घुमेर हेर्दै थिएँ, एउटा पसलमा के के गीत गाएको सुन्छु, पसल नजिक कहाँ के गीत भन्छ, यसो हेरेर गएको थियो। त्यहाँ अब यस्तै रेडियो राखेर छ पसलमा, त्यहाँ गएर यसो गएर म त नजिकै गएर हेर्न थालेँ, ए टोक्ला टोक्ला भने याद छ, भागेको छु त्यहाँ बिजुली पोल बजिरहेछ होइन, मान्छे त छ क्यारे भन्छ नि, अनि टोक्ला टोक्ला ए पर भनेपछि यसरी हच्केर भागेको छु, एउटा बिजुली तर्सेर भागे, त्यो सम्झना छ।
सानो जिनिस बजिरहेछ।
यो कति सालतिर भने बिहे भइसकेपछि होइन, यो 10-11 सालतिरको कुरो हो होइन, त्यो केटाकेटीका
ए, त्यो सुरुमा काठमाडौँ जाँदाको त्यो सम्झना।
सम्झना। अब अर्को सम्झना यहाँ गोठालो जाँदा ओर्दा पौडी खेल्दाखेरिको छ।
हजुर भन्नुहोस्।
यहाँ अहिले हाम्रो यो कोइलाटार भन्ने भन्दा अहिले तल उसमा अहिले पार्कले घर बनाएको ठाउँभन्दा अहिले तल त्यहाँ कोलारे भन्ने छ, यसो टुँडो परेको ठाउँ, त्यहाँ खोलोको घोरी पऱ्यो, वस्तु पाखा छोडो। त्यसपछि अनि गएर पौडी खेल्ने गरे, खेल्ने गर्दाखेरि त्यहाँ एउटा दह थियो, घुम्ती परे, यो इन्द्रावतीको इन्द्रावती, त्यहाँ पौडी खेल्न गएको, त्यो दहमा पुगेँ त मलाई त्यो दह फेरि यसरी घुम्ने दहमा मलाई फनफनी घुमायो घुमायो घुमायो, अब आत्तिएर त्यसै अतुस परेको थिएँ।
सानो खोला के त इन्द्रावतीको त? ए,
हाम्रो यो सुब्बा बुढा भन्थ्यौँ माझी, उनले देखेछन्, गएर झ्याम म फलालेर गएर समाएर बाहिर निकाले याद छ होइन। त्यो केटाकेटीको सम्झना नि।
न त त्यो भुमरीमा पऱ्यो भने त फेरि लाने सम्भावना हुन्थ्यो नि।
त्यतिखेर त्यो भुमरीमै माझमा पुगे त स्वाटै तल लान्थ्यो मान्छे भइहाल्थ्यो नि। त्यो तरङ्ग कहिले बिर्सिया छैन होइन। अब कहिले अर्को तरङ्ग एकाएक बाघ भेटिने झ्याप्पै, त्यो भलोरेभन्दा पारिपट्टिको ठाउँमा जङ्गल, त्यतिखेर भाग्दाखेरि उता भर्खारातिर परेर बल्ल बल्ल उ गरे सम्झना छ होइन।
जङ्गलमा है।
त्यो केटाकेटीका यादका सम्झना होइन।
18 सालमा दरबार हाई स्कुलमा
अब दरबार हाई स्कुलतिर पुग्यौँ, 18 सालमा भर्ना भयो। त्यतिखेर भरतमणि राई भन्थ्यौँ हामी, उहाँ भाउजूको श्रीमान, उहाँ फुपू के छोरा के हाम्रो भान्दाई सिन्धुका, उहाँ चाहिँ काशी पुगिकन यसरी अलिकति पढेर आएर अनि त्यहाँ पढ्न थाल्नुभयो रहेछ। उहाँकै साथ लगाएर मलाई उहाँले भर्ना गरिदिनु भयो 18 सालमा। त्यहाँ यसो प्रश्नोत्तरी के के सोद्धाखेरि ल ल भर्ना गरे हुन्छ यतिको मान्छेलाई भने याद छ। र म 5 क्लासमा भर्ना भएँ। अलिअलि जे जे यहाँ पढेको थियो त्यो आधारमा सोद्धा म 5 क्लासको योग्य भएको छु घरैमा होइन।
है योग्य भइयो। हजुर।
5 क्लासमा भर्ना भएर 6, 7, 8 त्यहाँ बस्ने दिल्ली बजारतिर थियो डेरा।
त्यहाँ बस्यो कहाँ? को को बस्यो?
उहाँ भरतमणि नेपाल र म सँगै बस्यौँ, उहाँसँगै जहाँ गयौँ त्यहीँ।
ए, आफै खाना बनाउने खाने।
अब त्यहाँ अर्को सम्झना लायक चुड्किलाहरू छन्। यहाँ दही दुध टन्न खाएको ओरेको उ गरे मान्छे भरतमणि त दुःख पचाउने, यसो एउटा त्यो के जातिको बास्ना आउने के हुन्छ नि साग धनियाँको अचार अनि गुन्द्रुकको भात दैलोको दाल र त्यति खाना मलाई त्यसै टिस लागेको थियो।
धन्यवाद।
तर त्यहाँ पढ्ने बस्नेहरू अरू अरू साथी हुँदाखेरि एउटा एउटा दरबारमा कोही कोही अलिक सम्पन्नका भान्से लगाएका हुँदा छन्, भान्से लगाएका ओरेका यताउति गरेका त्यो थाहा भएपछि मलाई को साथी अब नाम चाहिँ बिर्सेँ अहिले, कसैले ल त्यहाँ भान्से लगाउने ठाउँ छ नि भनेर लगेको ठाउँमा भान्से लगाइदियो दिल्ली बजारमा। त्यतिखेर बानेश्वरमा डेरा थियो उहाँको र भन्दाखेरि मेरो दिल्ली बजारको त्यो एउटा उसमा भान्से लगाइदियो। त्यहाँको रुचकिलो चोड्किलो छ। त्यहाँ दिउँसो भएपछि कोही पनि कता कता गएका हुन्थे।
कसकोमा मान्छे लगाइदियो?
त्यो अलि हुने खाने गुरुहरू को को सम्पन्नका काठमाडौँमा भान्से लाएर ओरेर अनि पढ्दा छन् अरू पनि संस्कृत पढ्नेहरू त्यसरी पढ्दा छन्। कुन साथीले कसले लगाएर त्यहाँ भान्से लगाइदिएको थियो। 2, 3, 4 दिन जति बसेको थिएँ। अनि यसो पूजा गर्नुपर्ने बिहान उठेर अनि अलिअलि यसो त्यहाँ बगैँचा फुल टिप्ने ओर्ने पूजा गर्ने अनि भात पकाउने के गरेर अनि खाएर स्कुल जान बल्ल बल्ल भ्याइन्थ्यो। दिउँसो शून्य बेला थियो। त्यहाँ एकजना झ्याङ्गे बुहारी रहेछ। त्यो बुहारीले ए बाजे यता आउनुहोस् नजिक आयो, ऊ त्यो त्यहाँ फरिए सारी तिमीले त्यहाँ सुकाइदेऊ न ल त्यति। आफू त यहाँ आमाको त्यही गुनीमा हुर्क्यो, आमाको गुनीमा छुन पनि घिन लाग्यो। भानी बस्या हट नचाहिँदो तिम्रो फरिए आएको हो, त्यति गर न बाजे गर गर गर्दिनँ म भनेर मन, नत्र म कुरा लगाइदिन्छु नि। के कुरा लगाइ मलाई यहाँ समाउन आयो भनिदिन्छु म, अनि पिटाइ खाउला नि भन्छ। अब छिटो उमेर भयो त्यही अनुसारको व्यवहार गर्दो होइन। अलिअलि अलिअलि झालाझुलु गोठालो जाँदा ओर्दा अरूले गफ गरे छ्याङ्गेमा अलिअलि त्यस्तो पनि हुन्छ भन्ने सुन्ने थिएँ हो, अरू थाहा थिएन। तर नचाहिँदो कुरा गर्छु भने त्यहाँ रिसाएर त्यहाँबाट छोडेँ। अर्को छ चुड्किलो। दिल्ली बजारमा फेरि भान्से लगाएका थिएँ, 3जना मान्छे थिए। एउटा त्रिचन्द्र क्याम्पसमा बेलुका पढ्न जान्थ्यो, एउटा दिउँसो सरदार सुब्बा के थियो दरबार के अरे उसमा हाम्रो हेड अफिस के अरे ठुलो राज्यको हेड अफिस सिंहदरबारमा जान्थ्यो।
सिंहदरबार।
एकजना चाहिँ फेरि कहाँ त्यस्तै के जागिर खान्थ्यो। 3जना थिए, 3जना 3 स्वादका।
हजुर।
एउटालाई हिङ झानियाको दाल चाहिने, एउटालाई हिङको गन्धै आउनु नआउने होइन, एउटालाई त्यो उसको केको अचार चाहिने, अर्कोलाई त्यो नआउने, त्यस्तो एउटा थियो।
उनीहरूको भान्से बन्नु परेछ।
भान्से भन्नु परेछ। अझ त्योभन्दा नि चुड्किलो भान्सेले अर्को भान्सेलाई त्यहाँ प्रति नराखिकन चुलाबाट ओर्लन नआउने, पिसाब लाग्थ्यो। काठमाडौँ ठाउँ न हो, चिसोमा पिसाब लाग्ने।
चिसोमा त हैरानै भइहाल्ने।
एक दुई दिन त चापी चापिकन गर्ने गाह्रो भयो, खुस्किने जस्तो भइसकेपछि के गर्थेँ भने तिनीहरूले खाने कुन चाहिँ मुन्न पर्ने थियो, त्यो मुन्न पर्नेले खाने गिलासमा चाहिँ उ गरेर सुटुक्क अनि सुटुक्क फाल्थ्यो। यो एउटा छ। अर्को एउटा छ बागदरबार, अहिलेको हाम्रो के अरे औलो बनिया ऊ धरहराभन्दा उतापट्टि गैरामा बागदरबार भन्ने रहेछ। त्यहाँ हाम्रो यहाँ गाउँकी चेली अहिले पनि तल बसेकी छन् क्यारे बुढी, साकोटाई छोरी भन्थ्यो, उनी भान्से लागिरहेछन्।
ए
अनि उनलाई समेटाउँदा ए ल बाबु म कहाँ आउन, म भान्से लागेको ठाउँ त्यहाँ पढ्न आउँछौ भन्यो गएँ गएर थिएँ। 4-5 दिन भएको थियो। एक दिन त्यहाँको 3 तहको खाना बनाउनु पर्ने, बुढाबुढीलाई आधा पानी आधा घिउमा बफ्याएको दाल भात, अनि उसको छोरो सुब्बाईको थियो उसलाई दोस्रो तहको, तेस्रो तहको खाना, अनि भान्सेसहित अरू कामदारहरूको खलुवा, सबैले खाने खलुवा, 3 तहको पकाउनु पर्ने। त्यसै हप्ता दिन जति बसेको थिएँ होला, अलिअलि अन्त अन्त नि सिकिसकेका थिएँ भात पकाउनु गर्नु। ए त त्यहाँ त्यो नाति चाहिँ अलिक चुलबुले थियो, भान्सेमा आरे बाजे खोइ खोइ तरकारी चाखौँ भन्यो, लौ भने जे यसो चाख्न थिएँ, आहा क्या बनाएको छौ स्वादिलो, ल पुरस्कार दिन्छु हात त। म त के न पुरस्कार पाउने भन्दा डोडे हात यसो के थापेको थिएँ, झ्याममा हातमा तातो चिम्टाले ती भान्सैमा त्यो चिम्टा खोसेर त्यही चिम्टाले दन हात दन भान्सामा मर्लन त गोदै, त्यहाँबाट हाहाकार चलियो।
ए
त्यसपछि अनि सामने भान्सा भन्दा सामने कोठा लुगा अब फुकाल्नु पर्थ्यो होइन, धोती माथि गरे किताब र लुगा गरेर च्यापेँ, त्यहाँबाट भागेँ खेद्दै खेद्दै धरारको छेउसम्म आएको थियो तिनीहरू। आएर रत्न पार्कतिर झ्यासतिर लुकेर हो र लुगा लाएर भोकै स्कुल गएको छु सही हो। काठमाडौँ बसिया भान्से लाग्दा कथा भेट भए।
भान्से लाग्दाको कथा व्यथा यी भए। अब अलिकति स्कुलमा केन्द्रित हौँ न, स्कुलको वातावरण।
अब स्कुलको वातावरण, स्कुलको वातावरण सिद्धिनाथ भन्ने गुरु हुनुहुन्थ्यो, उहाँले बडा लय हालेर भाका हालेर पढाउनुहुन्थ्यो रघुवंश पढाइ होइन। अब त्यसपछि कौमुदी पढाउने सुखदेव गुरु भन्ने थिए, ती पनि काशीमै पढेर आएका विद्वान रहेछन्, उनले पढाउँथे। अनि त्यहाँ पढाइ राम्रै हुन्थ्यो होइन। अब नेपाली, अब संस्कृत, अङ्ग्रेजी पनि अलिअलि थियो 5 क्लासमा भर्ना, त्यतिखेर अङ्ग्रेजी पनि पढ्नु पर्थ्यो, त्यसरी राम्रै पढाइ थियो। 5-6 क्लास त्यहाँ पढियो। त्यसपछि फेरि मलाई कता कता काठमाडौँमा पनि बस्न मन लागेन।
विद्यार्थीहरू कति हुन्थे त्यति बेला?
विद्यार्थी राम्रै हुन्थे, तर अहिले जस्तो ऊ थिएन, अलिअलि मोटर गाडीहरू गुडिया देखिन्थ्यो होइन थोर बहुत। अब तर हाई स्कुल अगाडि रानी पोखरी हो, अब त्यहाँ उतापट्टि अब हाम्रो के अरे त्यो थिएनन् त्यतिखेर।
बानेश्वरहरू कस्तो थियो त्यति बेला? बस्तीहरू
बानेश्वर बस्ती अब के हुनु हेर्नुहोस्, कुनै कुनै जस्ताका घर थिए, कुनै ए यतापट्टि त्यो मूल सडकमा मात्रै यसो घरहरू थिए, न त यतापट्टि त पाखो खेतै थियो, बारी थियो सबै।
खेतै थियो होला नि होइन अधिकांश?
अनि अब अरू गहिरा गहिरा जति जम्मै फाँट थियो,
सार्वजनिक सवारी पनि खासै थिएनन् होइन?
खासै थिएन अलिअलि।
त्यो लरीहरू
अनि लहरीहरू अनि सानो सानो मोटर पनि गुडिया देखिन्थ्यो, बस पनि थिएन। अनि त्यसपछि यो मोटर बाइक भन्छ नि अहिले, भटङ टन्टो भटभटे भन्थे त्यतिखेर, भटभटे अलिअलि गुड्थे होइन।
पाइराख्ने काम चाहिँ भान्से रहेछ त्यो ब्राह्मणहरूलाई चाहिँ त्यो सुविधा, अरूलाई त फेरि थिएन त्यो।
भान्से थिएन भान्से। यो पुरानो बानेश्वरमा त्यो अहिलेको पुलिस सेन्टरकै उसमा अलि उतापट्टि पूर्व पश्चिमपट्टि जाँदाखेरि देब्रेपट्टि होचो दुई तले ठिक्कको घरमा डेरा थियो, त्यतिखेर ल्याएको थियो। दाइले कता लिनु चाहिँ डेरा, त्यतै जाने हो म। डेरा थियो त्यहाँ सँगै जोडिया घरमा एउटा कप्तान भन्थे, त्यतिखेर कप्तान थियो, ऊ बाइक चढेर टुङ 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 जान्थ्यो। त्यतिखेर त्यो बाटो चाहिँ पिच भइसकेको थियो, त्यो बाटो चाहिँ पिच थियो।
ए
अनि एक दिन त्यहाँ त्यो नगे बुढाले सोध गर्यो, छिट्टीको दिन त्यहीँ बसेको थिएँ, बोलायो आयो त्यो जोडिया घरको एउटा बुढो, ए बाजे कहाँ घर सोध्यो, अरे सब बताएँ म कहाँ तिमीहरू पढ यहीँ बसिहाल्छौ, पढ्न त्यहाँ आउनु जान्छौ, मलाई भात पकाउने पूजा गर्ने चाहिएको छ, भान्सेले गर्छौ। मैले पनि त्यस्तो यताउति एक दुईचोटि भोगेरै आएको थिएँ, मलाई अर्को केही चिन्ता होइन, त्यो गुन्द्रुक र तिउन भात मात्रै खानलाई मलाई नभयो, यहाँ दही दुध टन्न खाएको रुखा सुखा भएन, आफूलाई खानुपर्ने टन्न।
रुखा सुखा भएन अब अलिकति यसो।
अनि हुन्छ बाजे भने भइहाल्छ नि, तिमी सही जोडिया घर छ यहीँ बसौला, यहीँबाट के भने खायो पेलेमा गयो भइहाल्छ भन्नुहोस्, ए झन् काइता भनेर गएँ। त्यहाँनिर 2-3 दिन जति यसो उठेर उतापट्टि बारीपट्टि बगैँचामा फुलसुल बगैँचा जस्तो त्यहाँ पानी सानी हालिदिने गर्थेँ, पूजा गर्थेँ। पकाउन चाहिँ उसकै घरका अरूले नै पकाउँथे, पकाउनु भान्सा घर आउनु परेन मैले, पुजारी अनि बगैँचामा पानी सानी हालिदिने ओर्ने। एक दिन त के भन्छ, ए बाजे आज पिउन पनि आएन, हाम्रो कप्तान अफिस जाने बेला भयो, खोइ त्यो यसो जुत्ता पुस्नु पर्ने भएन, ल जुत्ता पुछ्देऊ न हेर यसको जुत्ता भन्छ बुढो त, उसको जुत्ता देखाएर त म जुत्ता पुस्न आएको होइन होइन आज पिउन आएन के हो त्यति गर न, यसो पुछपाछ पारिदेऊ, सुकुले पारिदेऊ, सहिन्छ भने पालिस नै लगाइदेऊ, नभए पुछपाछ चाहिँ पारिदेऊ त भन्छ। म जुत्ता छुँदैन सुन्न, के को पुछ्नु छैन, पुछ्दैन, त्यति गर्दैन, भनेर अलिक दबाब मलाई ढाउँदै गर्दिनँ कि तेरो घर नि बस्दिनँ भने त्यहाँ पनि झोकेर छोडे याद छ।
भनेपछि अलिकति नुङ्ने दब्ने भन्ने चाहिँ कुरै थिएन।
त्यो त हुँदै हो नि,
त्यो चाहिँ केले तपाईँलाई अलिकति त्यति बेला निर्देशित गरेको थियो त्यो कुरामा चाहिँ?
कोही अब त्यो म भन्न सक्दिनँ केले गर्यो भन्नु
किनभने नभएदेखि त अब आफ्नो मजबुरीका लागि पनि अलिकति होइन त्यो केही गर्नै पर्ने अवस्था पनि हुन सक्थ्यो होइन।
होइन, मजबुरीले गर्नु परेछ भन्ने पनि थिएन आएको होइन। अब यहाँ अलिकति अब त्यतिखेर जीवापालो त दुःखै भएको ठाउँ हो, पछिल्लो कालमा यहाँ अब सम्पन्नै परिवारको मान्छे हुँ होइन, के हो
होइन, विकल्प हुन्छ भन्ने पनि थियो, एक खालको आत्मविश्वास हो।
अब यहाँ आत्मविश्वास होइन। अब त्यतिखेर त्यो ऊ नै थिएन, आफूलाई चित्त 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 थिएन, चित्त नबुझेपछि विद्रोह गर्ने थिएन होइन, त्यही भएर पनि हुनसक्छ।
त्यो खालको अभ्यास पनि त थिएन नि। त्यो खालको काम गरे अभ्यास पनि थिएन, त्यही भएर पनि। हजुर हजुर।
अब यस्तै यस्तै हो, काठमाडौँ बसुन्जेल
भनेपछि 18देखि लगभग 5, 6, लगभग 8 कक्षासम्म।
अझ बिचमा यहाँ अझ बिचमा अर्को यता आउँछु। त्यही बिचमा एक वर्ष फेरि काठमाडौँ के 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 हो मलाई गाह्रो भयो भएन। यता ऊ मेरो माली त्यो डाँडो मण्डनतिर हो, मामाका छोरीहरू हुने, छोरा भएको नि मर्ने भएपछि अनि मामाले यहाँ आएर के मलाई उहीँ लगाएर त्यहाँ ऊ त्यो घाँटी चन्दिनी भन्छ, त्यो घाँटी परेको ठाउँ छ नि, त्यहाँ पाठशालाहरू छ।
हो हजुर,
यता कहाँ कहाँ एकजना कोइराला हाम्रो बिपीहरूको पुरानो गाउँ के अरे दुम्जाका कोइराला रहेछन् पढाउने, त्यहाँ छन्।
दुम्जा। ए
मामाले आएर त्यो त्यहीँबाट देखाएर भन्नु भानी उहाँ हिँड, अनि बालाई पनि भन्नुभयो छोरा नभएको भानीलाई लाने अनि पढाउने उतैबाट। अनि मलाई मामाले सबै आफ्नो सम्पत्ति पनि मलाई दिने होइन, गर्ने ओर्ने सब गरेको छ मलाई के। अनि मलाई कता कता भएर चाहिँ मामाले फकाउनु, खोइ मामा यसो भन्छ अब त नभए जा नि त त्यहीँ पढ्न भन। कहीँ तल रायबारी भन्ने त्यो डाँडोभन्दा तल छ यतापट्टि ओह्रालो है, त्यहाँबाट त्यो डाँडा पनि एक घन्टा लाग्छ, त्यहाँ गएर पढिन्थ्यो।
हो हो, रायबारीमा पुगे पनि।
एक वर्ष जति त्यहाँ पढेँ। त्यो एक वर्ष के त्यस्तै एक वर्ष होइन 7-8 महिना एक वर्ष चाहिँ उहीँ बसेको छु,
ए त्यहाँ बसेर एक शैक्षिक सत्र पुरै नै पढिएन।
पढिएन, पढेको थिएँ त्यहाँ पढ्नु मन लागेन। त्यहाँबाट अनि वल्लो डाँडा त्यो डाँडा माथिल्लो देखियो नि, त्यहाँ आएर भर्नामा त्यहाँ एक महिना पढेँ, त्यहाँ नि मन लागेन, चित्तै बुझेन।
हजुर हजुर। त्यहाँ पढ्दा चाहिँ कस कहाँ बस्ने भन्नुभयो?
मामा कहाँ तल उहीँ रायबारीमा, रायबारीमै मामा कहाँ
ए त्यहाँ बस्ने। किन स्कुल परिवर्तन गर्नुभयो?
खोइ त्यहाँ त्यो कौमुदी पढ्नु मन लागेन, के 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 भयो मलाई राम्रो लागेन। त्यहाँ त्यो माथिल्लो डाँडा देवीथान थियो, त्यहाँ एक महिना पढेँ, त्यहाँ नि मन लाग्यो। म अलिक अस्थिर मान्छे पनि रहेछु कि। अनि त्यहाँ नभएपछि तल पौवामा आएपछि त्यहाँ अर्को अङ्ग्रेजी पढाउने स्कुल थियो, इङ्ग्लिस पढाउने। त्यहाँ यो एकजना ललित जङ्ग है, ललित कुमार भन्ने त्यहाँको प्रधान पञ्चको छोरो गणेशले पढाउँथे, ललित कुमारको छोरो पढाउँथे, त्यहाँ पढेँ। त्यहाँ पढ्दै थिएँ, बुवा यहाँबाट जानुभयो, अनि मैले त्यहाँ बाल थाहा पाउनु भएको छ स्कुल बदलिरहेको छ के के भनेर गएर सोध्नुभयो कौमुदी, ल गाई खाने विद्या पढ्ने रङ्ग नङ्ग भनेर भाले गाली गर्नुभयो बुवाले। र त्यहाँबाट नै उतै हिँड, तैँले यहाँ पढ्दैन, यो गाई खाने विद्या पढ्ने होइन, नभए त्यहीँ पढ। त्यहाँ त पढ्दैन, त्यहाँ पढाइ मलाई अलिअलि दरबार स्कुलमा पढाए मान्छे, त्यहाँ एकजना गुरुले फ्याल्दै फ्याल्दै यसो पढायो के चित्त भयो, यसो भुइँमा बस्यो गुन्द्रीमा, उहाँ कुर्सीमा बस्नु पाएँ नि होइन। अब धेरै कारणले त्यहाँ म बरु यतै आउँछु।
दरबार हाई स्कुल छाड्नुको कारण चाहिँ के भन्नुभयो?
त्यही अर्थ त ठिकै थियो, कता कता त्यही खानकी चित्त नबुझ्ने, जता भान्से लानु गयो त्यतै नटिक्ने, यता खानकी चित्त नबुझ्ने। अनि अब अनि त्यही बेला यहाँ आएको बेला मामाले फकाउनु भयो ल भनेर त्यता गइयो, त्यहाँ पढाइ पनि चित्त बुझ्दैन, के के जान नि असुले के हो बदली जाँदा बुवाले थाहा पाउनु भयो ल यहाँ होइन कि दरबार स्कुलमा पढ्नु जा न
अब त्यहाँ दुःख जिलो गरेर जेनतेन प्रवेशिकासम्म चाहिँ गरौँ भन्ने खालको वातावरण भएन।
भएन होइन। त्यो बेला प्रवेशिकासम्म थिएन, त्यही 3-4 क्लाससम्म थियो। त्यहाँबाट यहाँ आयो, यहाँ आउने बुवाले भन्नु ल ऊ बरु 3 घर यहाँ पढ पाठशाला भनेर बुवाले यहाँ 3 घर यहाँ लगेर भर्ना। त्यहाँ पनि 3 घर यहाँ ती टङ्क भन्ने पढाउँथे, पछि गएँ को को थिए पढ्न जान्थेँ, कौमुदी अमरकोश अनि रघुवंश 3टा किताब लिएर जान्थेँ। त्यहाँ पनि अर्को चुड्किलो छ बाहिर, यता जाडो महिना त बाहिर गुन्द्रीमा बस्ने हो अनि पढ्ने हो लस्कर लाएर, त्यही त्यो थियो। त्यहाँका ठिटाहरूले के उटपटाङ गरेछन् भने अब यस्तो सुरुवाल थिएन केही थिएन, धोती पड्कै बाँधेर जाने हो होइन। अनि यहाँ कमी लागेको थिएँ, के गरेको थिएँ, त्यो गुन्द्रीको डोरीले मेरो लुगा यसो तानेर बिस्तारै यहाँ बाँधेछ, उटपटाङ गरे नि, बाँधेर अनि के के भने ए उठ उठ यो भनेर कुञ्चनले उठायो, उठेर गर्दा त गुन्द्री आयो, सँगसँगै आयो, ताली बजाएर हाँसे अरू, ए फरक फर्के ब्ल्याङ ब्ल्याङ त्यो पिटिङ दुई ला साह्रै हो भनेर झामझुम गरेर छोप्न लागेको थियो, भागेँ तल बाँदर आएपछि तिनीहरू फर्केका।
गुन्द्री सँगसँगै आयो।
त्यसपछि यता जान पनि ब्रेक भयो।
कक्षा सिस्टम थियो त यहाँ, यति कक्षा उति कक्षा भन्ने त्यति बेला?
खोइ अब त्यो हुनु त्यो रुद्री चण्डी कुन तहको छ त्यही पढाउने सुन थियो, त्यतिकै थिएन थिएन थिएन, त्यो केही पनि थाहा भएन।
यो यति कक्षा उति कक्षा भन्ने नि खासै थिएन। पढाउनेहरू कतिजना?
पढाउनेहरू त एकजना टङ्क गुरु भन्ने थिए, अनि एकजना पर्जुली बुढा पिउन थिए, दुईजना थिए त्यति हो।
शङ्कर भट्टराई चाहिँ कहाँको हुनुहुन्थ्यो?
टङ्क भट्टराई त्यहीँ बितलका,
ए
होइन, थिए, त्यो दुईजना जाने मैले अरू थिएन।
अब त्यसपछि त्यहाँको पढाइ पनि टुट्यो।
त्यहाँ नि टुट्यो। फेरि यहाँ आएर यति भएको थियो, बुवाले नै अलिअलि तैँले कहीँ नगए पनि नपढ्ने भयो, कहीँ गए पनि टिक्दैनस्, के के गाली गर्नुभयो। अनि फेरि त्यसपछि फेरि दरबार स्कुलै गइयो पढ्न। दरबार स्कुल गएर 20 सालमा दरबार स्कुलमै पढेको थिएँ। त्यतिखेर भरतमणि नेपाल फेरि बनारस गइकन आउनुभएको रहेछ। आएपछि अनि फेरि त्यसपछि अनि 21 सालमा बनारस गइयो। 21 सालमा अब उहाँ सँगसँगै बनारस गइयो।
उहाँ सँगसँगै यहाँ अब फेरि यताको भर्ना भएको नि यहाँ छोडेर अब फेरि बनारस लाग्यो।
यहाँ छोडियो सबै बनारस गयो।
बनारस जाँदाखेरि कहाँ कसरी पुग्नु भयो, के कति अलिकति सम्झौँ न।
अब ए धेरै अब त कति छन् कति छन्। यहाँ एउटा युद्धप्रसाद मिश्रबारे लेख लेख्ने आएर लेखेर पठाएछु भर्खर जति सक्या। अब बनारस गइसकेपछि
होइन, बनारस कसरी पुग्नु भयो अलिकति त्यो जाँदाखेरिको के के कहाँ कुन बाटो हुँदै त्यो पनि सम्झौँ न।
जाँदाखेरि त त्यतिखेर अब यी काठमाडौँबाट भर्खर बस पनि चलेको छ त्यतिखेर, जाने आउने काठमाडौँ रत्न पार्कको त्यो के अरे अहिलेको हाम्रो औलो धरारा केही नजिकतिरबाट अनि ट्रक भनौँ न, ट्रक चढेर पछाडिपट्टि वीरगन्ज जाने ट्रकमा गएका छौँ।
वीरगन्ज जाने त्यो ट्रक, ए
4 रुपियाँ ल्याएछ यहाँबाट वीरगन्ज गएको। त्यहाँबाट अनि सुनौली अनि मुजफ्फरपुर हुँदै हुँदै काशी गएको।
उता चाहिँ के ट्रेन चढ्न पाइने रहेछ कि के रहेछ?
अनि त्यो त रक्सौलदेखि नै ट्रेन, रक्सौलबाट ट्रेनमा सुगौली होइन, त्यहाँबाट मुजफ्फरपुर, मुजफ्फरपुरबाट बदला सोनपुर।
ए त्यहाँ ट्रेन। अब त्यो जाँदै गर्दाखेरि त्यहाँ जस्तो अनुभवी दाजु हुनुहुन्थ्यो र नभएदेखि भाषाहरूको समस्या हुन्थ्यो होला नि।
समस्या हुन्थ्यो, के पो हुन्थ्यो। उहाँ त अनुभव दुई चारचोटि आउनु जाने मान्छे हुनुपर्छ, मलाई केही थाहा भएन।
अब तपाईँ यो अब लगभग लगभग पहाडको मात्रै अनुभव भएको मान्छे वीरगन्ज अथवा त्यो रक्सोल पुगिसकेपछि चाहिँ कस्तो अनुभव भयो अलिकति सम्झिनुहुन्छ त्यति बेला?
होइन अब सम्झिन्छ कता कता कस्तो ठाउँ आइयो भन्ने त्यसै रमाइलो लाग्ने क्या।
जताहरू सम्मैसम्म देखिन्छ होइन, डाँडाकाँडा यहाँ छैन,
समयसम्म छ छैन होइन, समयसम्म छ। अनि यसो बस रेलमा चढ्यो गुइँ त्यो यता रेल जाँदा रुख यता गएको देखिन्छ नि, साँच्चै रुख हिँड्दो रहेछ जस्तो नि लाग्यो मलाई एकचोटि होइन।
ए रुख हिँडे जस्तो।
अब त्यो त थाहा थिएन होइन। त्यसरी गइयो बनारस पुगेपछि अब
बनारसको दृश्य कस्तो थियो एकचोटि वर्णन गर्नुहोस् न तपाईँ पुग्दाखेरिको।
बनारसको दृश्य अब के हुनु हेर्नुहोस्, अब बाक्लो सहर, सानो र गल्ली, पत्थर एकदम पत्थरै पत्थरका घरहरू, यस्तो ढोकाको साँप उयोहरू पनि मान्छे बाघ एकदम मान्छे साँघुरो बस्ती, साँघुरो गल्ली, मान्छे बाक्ला होइन त्यस्तो।
मान्छेहरूको चहल पहल चाहिँ कस्तो?
अनि यहाँबाट सिधै गएपछि नेपाली धर्मशाला भन्ने, दुध विनायक नेपाली धर्मशाला भन्ने ठाउँको गङ्गाको तीरको नजिक नजिकै पर्ने,
त्यो चाहिँ नेपालीहरू मात्रै बस्ने भएर कि नेपालीहरूले व्यवस्थापन गरेर नेपाली धर्मशाला भएको?
नेपाली बस्ने होइन, नेपालीहरूले व्यवस्थापन गरे।
ए
ती व्यवस्थापन गर्ने को छन् त्यहाँ भन्दा यता गुल्मीतिरका हाम्रो मदुना प्रसिद्धहरू, गोविन्द गेवालीहरू, सारा तिनीहरूले पढ्ने गरे हरिहर भन्ने एकजना जमिनदार छन्। यहाँ रेडीमा पनि उनले चलाएको छ पाठशाला, त्यही उनले चलाएकै पाठशालामा पढ्याउन हाम्रा त्यतिखेरका यहाँका हाम्रा मोदना प्रसिद्ध लगायत गुरुहरू सबैले होइन।
प्रसिद्धहरू चाहिँ पहिल्यै पुगिसक्नु भएको।
अलि पछि आउँछ प्रसिद्धको सन्दर्भ। प्रसिद्धहरू त उहाँहरू पहिले काशी गएर पढालेखा भइवरी उ भइसक्यो नि, माथिल्लै पङ्क्तिको भइहाल्नु भयो नि उहाँ त होइन। अनि यहाँ पाठशाला चलाएको रिडीमा होइन, अनि उनीहरूले फेरि ती हरिहरले नै काशीमा नेपाली धर्मशाला खोलाएर, नेपाली महाविद्यालय खोलाएर नेपालीहरू त्यहाँ पढ्ने, त्यहाँ पढेर फेरि त्यहाँबाट उहाँ पुर्याउने, त्यहाँ पढाउने, त्यस्तो प्रबन्ध मिलाएको छ। र नेपाली महाविद्यालयमै भर्ना भएर मैले एक वर्ष त्यहीँ अनौपचारिक खालको शिक्षा पढियो। 22 सालपछि अनि म
त्यहाँ चाहिँ बसाइ त्यही धर्मशालामा
होइन डेरा लिएर एक दुई तिन दिन 4 दिन जति धर्मशाला बसेको
डेरा लिएर बस्नुभयो? त्यसमा पनि उही दुई भाइ मात्रै बस्नुभयो कि अरू पनि मिसिनु?
होइन। त्यहाँ दुई भाइ गयौँ बस्यौँ। त्यो धर्मशाला त आउने जाने मान्छे अरू अरू पनि भइरहन्थे, एक दुई दिन धर्मशाला बस्ने।
अनि खाना चाहिँ त्यही उतै सगलमा हो कि आफै डेरामा बनाएर खाने?
हो अब खाना त्यस्तो त्यहाँ जानेहरूको अब अहिले चाहिँ बन्द भयो होला। दसौँ ठाउँमा क्षेत्र भन्थे, खानकीको क्षेत्र, आउने जाने विद्यार्थीहरू क्षेत्रमा खान जाने भन्थ्यौँ।
ए
एक ठाउँ खिचडी क्षेत्र बिहान बेलुका खिचडी क्षेत्र भन्ने त्यो विश्वनाथ गल्लीमा पर त्यहाँ जान्थ्यौँ।
निश्चित समयमा बिहान बेलुका? हजुर,
खिचडी र तरकारी दिन्थ्यो। खिचडी भनेको हाम्रो यहाँ खित्रो भनौँ न, खित्रो अलि पातलो पातलो खित्रो हाल्ने पकाउने टन्न 200-300 विद्यार्थीले खान्थे त्यहाँ जाने खाने संस्कृत पढ्ने विद्यार्थीहरूलाई।
खिच्रो खिचडी, दाल चामल घिउ हाल्ने।
त्यता क्षेत्र अरू अरू पनि थिए, काहीँ बेलुका बेलुका चना रोटी त्यहीँ नै।
तपाईँहरूको खानकी त्यहीँ नै हो?
अनि कहिलेकाहीँ फेरि त्यहाँ धेरै जसो संस्कृतका पाठशाला विद्यार्थीहरूमा अब त्यहाँ गएर यज्ञ गर्नेहरूले के गर्नेहरूले निम्ता कार्डहरू बाँड्थे, गयो खायो गयो। अनि एक दुई दिन कता कता खानालाई लान्ठन भयो भने टर्ने के होइन।
हजुर हजुर।
त्यस्तै गरी त्यहाँ खानकी चल्थ्यो संस्कृत पढ्ने विद्यार्थीहरूको।
पढाइ चाहिँ कस्तो हुन्थ्यो त्यहाँको?
अब पढाइ त्यहाँ चाहन्छन् 80-81वटा संस्कृत महाविद्यालय काशीमा।
हजुर हजुर।
अब काहीँ काहीँ दुई चारजना विद्यार्थी हुने, एक दुईवटा गुरु हुने, यसो हुने, अलिअलि छात्रवृत्ति दिने, अलिअलि यसो चामल दिने, त्यस्तै गरी कुनै कुनै विद्यालय चाहिँ अलिक क ख ग 3 तहको विद्यार्थी क वर्ग, ख वर्ग, ग वर्ग।
ए
क वर्ग भनेको छात्रावास पनि भएको, खानपान पनि दिने, पढाइ पनि एकदम जेनदार भएको क वर्गको।
त्यो भनेपछि त्यो क वर्गको स्कुल भयो, आवासीय सबै सुविधासहित।
सबै कुरा। क वर्ग भनेको अलिक कमजोर, ग वर्ग भनेको अलिअलि विद्यार्थी नै आउनु जाने हुन्छन्, यसो अलिअलि पढाइ हुन्छ, नभए परीक्षा दिने बेला आउँछन्, त्यस्तै त्यस्तै ग वर्गको थियो। र गएपछि सूर्यका महाविद्यालय भन्ने मणिकर्णिका काशीको घाट नजिकै एउटा ऊ थियो, म पढियो 1 वर्ष 2 वर्ष पढेँ। भरतमणि दाई पनि कुन कुन स्कुलमा पढ्नुहुन्थ्यो उहाँ, त्यहाँ
के पढ्नुभयो त्यहाँ गएर चाहिँ? त्यहाँ पनि त्यहाँ छुट्टिन्थ्यो, त्यहाँ त्यो श्रेणी छुट्टिन्थ्यो, प्रवेशिकाको तयारी पनि भयो अब त्यहाँ।
श्रेणी छुट्टिन्थ्यो त्यहाँ गए त। त्यहाँ गएपछि त अनि यहाँ म 8मा पढ्दा पढ्दै छोडेर गएको 1 वर्ष त्यसै खाली बसेर गरेँ। अनि फेरि 8कै परीक्षा दिएँ, प्रथम परीक्षा भन्थे संस्कृतको, अहिले पनि पहिलो 8 क्लासलाई प्रथम परीक्षा भन्छ, 9 10लाई
प्रथम परीक्षा प्रवेशिका 9-10 सकेपछि।
9लाई पूर्व मध्यमा भन्छन्, उत्तर मध्यमा आइए, शास्त्री भनेको बिए, आचार्य भनेको एमए सरहकोलाई भन्छ अहिले पनि होइन।
ए
अब त्यसरी 1-2 वर्ष 8वटा क्लासमा बल्ल बल्ल पास गरियो। अनि त्यसमा पनि उहाँ त अब हिन्दी, अङ्ग्रेजी,
त्यो पूर्व मध्यमा उसमा पढ्नका लागि चाहिँ त्यो एसएलसी बोर्ड अथवा त्यति बेलाको प्रवेशिका बोर्डमा सामेल हुनु पर्दैन थियो?
पूर्व मध्यमा फारम भर्नुको लागि 8 क्लासको सर्टिफिकेट चाहिन्छ, 8को भएपछि।
ए 8 को भएपछि भयो।
त्यो भएर मैले चाहिँ म 8को प्रथम परीक्षा नै दिएँ।
ए
प्रथम
भनेपछि 9-10 चाहिँ पूर्व मध्यमा स्तरको भयो, 11-12 एसएलसी सर भयो,
पूर्व मध्य एसएलसी सरहको, उत्तर मध्य भनेको आइए सरहको
त्यो चाहिँ 11-12 जस्तो भयो।
12 जस्तो भइगयो, त्यस्तो त्यो भइहाल्यो।
शास्त्री डिप्लोमा कोर्स भइगयो। हजुर हजुर। आचार्य त अब स्नातकोत्तर भनौँ अथवा एमए भयो।
र अनि मैले पूर्व मध्यमा उत्तर मध्यमा त्यसरी बसेर छात्रावासमै बसेर श्यामा छात्रावास या सूर्यका छात्रावास तिनीहरूमा बसेर पढियो होइन। अब काशी नेपालीहरूको काशी आउने जाने त यो धेरै लामो छ।
नेपालीहरू थुप्रै जाने रहेछन्। हजुर। सिन्धुपाल्चोककै अथवा हाम्रो वरपरका मान्छेहरू चाहिँ को को पाउनुभयो उहाँ भेट्नुभयो?
उहाँ त अब उही भरतमणि दाई र म हौँ, त्यसपछि गएपछि हाम्रो सिन्धुका 4-5 जना साथीहरू हुनुहुन्छ। अनि हाम्रो पछिल्लो कालमा हाम्रो यहीँको हाम्रो दिलमणि ऐश्वर्य भए, केदार होइन, यी टाकुरेका गोविन्द मिश्रहरू भन्ने हुनुहुन्थ्यो, चिन्नु होला सकेमा है, उहाँहरू हामीहरू नै हो पढाउनु भयो।
चिन्छु किन नचिन्नु, ऐसेल खर्कमा पढाउनु भयो नि त लामो समय।
गोविन्द मिश्र अहिले पछिल्लो कालमा जानुभयो, उहीँ पढे उहाँले, उहीँ पढेर आउनु भएको।
ए उहाँहरू पनि त्यति बेला। ए
अब त्यसरी र काशीको ऊ खोज्दाखेरि त लामो छ त इतिहास, नेपालीहरूको आउनु जाने काशीको यो त धेरै लामो छ।
त्यो त अब हामीले त के अरे मोतीराम भट्टहरू नै चाहिँ नि उहीँबाट साहित्यिक आन्दोलन सुरु गरे होइन,
गरे, उहीँबाट छापाखाना ल्याए गरे।
छापाखाना सुरु गरे। यो त इतिहास त।
र नेपालीहरूको त अब मुक्ति हुने केही भयो, बैरागी चढ्यो भने काशीवासमा जाने अनि मुक्ति हुने ठाउँ होइन।
अब सुग्रा शास्त्री नै पनि त उतैको अध्ययन होला।
अब पृथ्वीनारायण शाहले समेत हतियार ससुराली यता मकवानपुरसँग टुटेपछि उही काशीको राजाकी छोरी बिहे गरेको, उहीँबाट हतियार पनि ल्याएको नेपाली एकीकरणमा होइन।
हो हो, मकवानपुरमा।
अब त्यहाँभन्दा नि पहिलेको इतिहास लामो छ काशी र नेपाल र काशीको सम्बन्ध होइन।
वास्तवमा यहाँको शैक्षिक अवस्था त्योहरू हेर्ने हो भने त उहीँ धेरै व्यक्तिहरू त काशीबाटै शिक्षित दीक्षित भएकै पनि।
होइन हाम्रो यहाँ पछि दरबार हाई स्कुलमा पढ्दा पढ्ने, वाल्मिकीमा पढ्ने, तर परीक्षा दिनुसँग काशी जानु पर्थ्यो, थिएन।
पहिला त यहाँ 90 सालमा पो बोर्ड भयो त एसएलसी, नभए त्योभन्दा अगाडि त उहीँ गएर दिनु पर्थ्यो नि।
हो उहीँ गएर दिनुपर्ने सबै पढ्ने, यहाँ पढे नि परीक्षा उहीँ दिनुपर्ने होइन।
हो हो
अनि त्यसरी अब हाम्रो त्रिभुवन विश्वविद्यालय खोलेको 16 सालमा होइन न हो, त्यसभन्दा पहिले त परीक्षा दिन अङ्ग्रेजी पढ्नेले कि त पटना जानुपर्ने होइन।
हो 16 साल।
अब के अरे हाम्रो महाकविले पटनाबाट परीक्षा दिएको छ, कथा छ लक्ष्मीप्रसादले होइन।
हजुर हजुर।
अब उतातिर जाने अलिक सम्पन्नका छोराहरू त्यो पनि शान्तिनो गरिबको छ त कता कहाँ पुग्नु थियो। र त्यहाँ चाहिँ अनि काशीमा चाहिँ गरिब गुरुवाका विद्यार्थीहरूले पनि छात्रावासमा त्यहाँ पुगेपछि खानपानको व्यवस्थापन हुने, बहन ठाउँ पनि मिल्ने त्यहीँ। र
अनि घरमा आउजाउ चाहिँ कतिको भइरह्यो त्यहाँ पढुन्जेल?
त्यही छुट्टीको अब परीक्षा लिएपछि छुट्टी हुन्थ्यो, छुट्टीमा यहाँ आइन्थ्यो। अनि परीक्षा उता खोलेपछि साउनसम्म यतै बसिन्थ्यो, भदौ लागेपछि उतै जाने आउने गरिन्थ्यो।
अनि त्यो आयो त्यो पढ्दाखेरि अरू आय आर्जनका कामहरू पनि गर्न भ्याइन्थ्यो?
त्यहाँ आय आर्जन र अब पण्डिताइ गर्न सिक्नेले यसो त्यस्तोमा नि जानुहुन्थ्यो। अनि मैले पनि गरेको छु, भरतमणिले पनि गर्नुभएको छ। रातिको ड्युटी गर्ने, बजार घुम्नु, जाग्ते रहो जाग्ते रहो भन्दै बजार घुम्नु पर्ने। दुकानदारहरूले महिना महिना पुगेपछि दुकानै पछि 10-15 10-15 रुपियाँ चौकी, रातिको चौकीदारी फेता बाँध्यो, लौरो अरू टेको, अनि जाग्ते रहो जाग्ते रहो भन्दै बजार घुम्ने निश्चित।
त्यो चाहिँ चौकीदारी। चोर डाकाहरूको भय थियो है त्यति बेला त्यहाँ।
अब कहाँ चोरीको भयो भने चोरीहरूले आएर बे भोसडे भाग भन्ने लखेट्ने, चोर्न आउनेहरूले। अहिले त त्यो बुझेनौँ, भोगेन। त्यहाँबाट यो त्यो
दोस्तीहरू को को त्यति बेलाको?
अब दोस्तीहरू शास्त्री, अब दोस्तीहरू थुप्रै छन् पढ्दाखेरि ओर्दाखेरिका। अब शास्त्रीमा पुगेपछिका दोस्तीहरू अलिकको सम्झना धेरै छ। शास्त्रीमा पढ्दाखेरिको दोस्ती एउटा तस्बिर यहीँ छ मदनजीको, मदन भण्डारीको होइन।
जननेता मदन भण्डारी। ए एकै ब्याजी हो कि तपाईँहरू संस्था चाहिँ एउटै एकै ब्याजी हो?
एकै ब्याज हो, एकै होइन, एकै ब्याज।
उहाँ चाहिँ कति पहिला जानुभएको रहेछ?
अब यसमा अब उहाँको पढाइ त पहिले यता अब गाउँमै बसेर एउटा पाठशालामा पढ्नु भएको छ, मैले बिर्सेँ अहिले नाउँ। उहाँ पढ्दाखेरि एकदम जेनदार होइन। त्यसपछि गएर उहाँ हरिद्वार वृन्दावनतिर बसेर मध्यमासम्म गरेर काशी शास्त्री पढ्न काशी आउनु भएको। त्यसमा अलिकति भूमिका फरक पारौँ अनि त्यहाँ जोड्छु म। 21 सालमा गइयो। 22 सालपछि म जहाँ सूर्यका महाविद्यालय भन्ने थियो, मणिकर्णिका घाट भन्ने छ, जो हामी यहाँ गाउँलेहरू गएर सबले पिण्ड दिन्छन्, त्योभन्दा अलिक पर विश्वनाथ गल्ली मन्दिरभन्दा बिचमा गल्लीमा पाठशाला थियो, त्यो पाठशालामा बस्थ्यौँ। अनि त्यहाँ नजिकै श्यामा छात्रावास भन्ने थियो, त्यहाँ धेरै विद्यार्थीहरू बस्थे, त्यो नि कबरीका विद्यालय। अनि त्यहाँ आउने जाने पढ्ने यसो पाठ लाउँदाखेरि त्यहाँ जाने आउने गर्दाखेरि प्रदीप गिरी त्यहाँ आउने जाने गरेका छन्, उनी पनि त्यतिखेर त्यहाँ पढाएको छन्।
ए हजुर हजुर।
त्यहाँ प्रदीप गिरी संस्कृत पढ्ने पढ्न चाहिँ त हिन्दू विश्वविद्यालयतिर तर सङ्गठन गर्नु त्यहाँनिर आउने गरेका छन्। त्यहाँ आउँदा जाँदा अनि प्रदीप गिरीसँग चिनजान सङ्गत भयो। भरतमणि दाईको मेरो भान्दाईसँग नि चिनजान रहेछ। अनि उनीहरूले मैले पहिले विशेषहरू नाउँ सुने उनका मुख, उनले लेखेका किताब पढे प्रदीप गिरीबाट, नेपाली काङ्ग्रेसको इतिहास, भारतीय मुक्ति सङ्ग्रामको इतिहास, प्रदीप गिरी फेरि असाध्यै पढाइया लेखाइया पत्रिका छाप्ने बाँड्ने गर्ने मान्छे हो नि त प्रदीप गिरी त, साँच्चैको मान्छे। ऊ काङ्ग्रेस होइन, उसको भाषण एकपल्ट सुन्नुभयो, लेख पढ्नुभयो भने कम्युनिस्टै जस्तो, तर उनीहरू सोसल डेमोक्रेट। भारतमा राजनारायण भन्ने, जयप्रकाश नारायणहरू भन्ने सोसल डेमोक्रेटिक। बीपी पुरै पुँजीवादी काङ्ग्रेस होइन नि, सोसल डेमोक्रेट, सामाजिक जनवादी। त्यसो भएर यसमा यो किताबमा धेरै सन्दर्भ आयो, अझ मलाई थाहा नभएको कुरा यसमा थाहा भयो। जवाहरलाल र बीपीको यत्तिकै
बीपीको समाजवादका कुरा गर्ने हो भने त कम्युनिजम भन्दा पनि नेपाल सन्दर्भमा त
सामाजिक जनवाद, सामाजिक जनवाद होइन, जनवादी हो। यसमा पनि छन के आयो, अर्को पनि काङ्ग्रेसको इतिहास उता शशीको दाइले पढ्नु ल, ती मोटो एकजना म सरस पढेँ। जवाहरलालसँग कुरो नमिल्दा नमिल्दै बीपी गए, इन्दिरा गान्धीसँग नमिल्दा नमिल्दै बीपी भित्र, भारतीय पुँजीवादीसँग इन्दिरा गान्धी बीपीको मिल्दैन। उनीहरू सोसल डेमोक्रेट, सामाजिक जनवाद। उनीहरू स्टालिन र माओलाई जाति नमान्ने, तर लेनिनलाई र मार्क्सलाई मान्ने।
राजनीतिक चेतनाहरू पनि विद्यार्थीहरूले त्यसरी नै गर्नेछन् है।
ओ एकदम राजनीतिक चेतना छात्र सङ्घ थियो, अब त्यसको कुरा म अहिले ल्याउँला।
सङ्गठन बनाउन पाइन्थ्यो,
अनि 22 सालपछि उनीसँग त्यो सङ्गतिले मैले भारतीय मुक्ति सङ्ग्रामको किताब पढेको छु, नेपाली काङ्ग्रेसको इतिहास पढेको छु, सरस्वती पर्चाहरू बाँड्थे उनी के के। अनि छात्र सङ्घ भन्ने त्यहाँ छात्र परिषद भन्ने, पहिले सङ्घ पछि परिषद। त्यहाँ काङ्ग्रेस र कम्युनिस्टहरूको चुनावमा भिडन्त हुन्थ्यो, मारपिट हुन्थ्यो,
सङ्गठन चाहिँ एउटै, विभिन्न विचारका त्यसमा आउने प्रतिस्पर्धा गर्ने, अनि विचार अनुसारको सङ्गठन चाहिँ हुन्थ्यो हुँदैन थियो?
प्रतिस्पर्धा गर्ने होइन। अब भन्छु म त्यतिखेर। र 22 सालबाट 25 सालसम्म के याद छ भने शैलजा आचार्य छात्र सङ्घको अध्यक्ष उठ्नु भएको छ, शैलजा दिदी, उहाँलाई भोट दिएको छु मैले। वीर बीपी जिन्दाबाद भन्दै जुलुसमा गएर अनि छात्र सङ्घको चुनावमा उभिएको छु। छात्र सङ्घको सदस्य चाहिँ छात्र सङ्घको भइहाल्थ्यो, तर मैले पार्टीको काङ्ग्रेसको सदस्यता ल्याएको थिएन त्यतिखेर। 25 सालसम्म त्यो रह्यो। 25 सालपछि सङ्गति बदलियो। कसरी बदलियो? उही भरतमणि दाई अघि जता हो, म पछि पछि त्यतै हो। उहाँको अलि विशेष के अरे प्रदीप गिरीसँग अलि लामो सङ्गति भइसकेको छ। अनि 25 सालको अन्तिम दिन के भनेको छ दाइले भने, ए जगन्नाथ, फेरि अनि अर्को स्वाभिमान। छात्रावासमा एक दुई वर्ष म नि बसेँ, पछि अलि अनुशासन कडो हुन्थ्यो कि छात्रावासमा, यति बजे उठ्नुपर्ने, यति बजे गर्नुपर्ने, यति यति अनुशासन कडा चल्नुपर्ने।
समय अनुसार चल्नु पर्यो, ट्याक ट्याक ट्याक।
भरतमणि पनि त्यस्तै त्यस्तै मान्छे, उहाँ पनि एउटा 5 रुपियाँ तिरेपछि एउटा कोठा लिन्थ्यो माथि। एकचोटि मैले दाइ यो कोठा चिसो नि भयो, छात्र पनि हेत यहाँ कति स्वतन्त्र, 5 रुपियाँ महिना तिरेपछि आनन्दसँग सुत्न पाइन्छ छात्रावासमा, उठ बस यतिखेर आऊ यतिखेर म भने याद छ उहाँले होइन। अलिक स्वाभिमानी हुनुहुन्थ्यो। 25 सालमा अनि उहाँले के भने याद छ भने, ए जगन्नाथ, अब यो प्रदीप गिरीहरू जस्ताको सङ्गतले नहुने रहेछ, पढेर मात्रै नहुने रहेछ, एउटा सङ्गठन चाहिने रहेछ, पढाइको साथसाथै एउटा सङ्गठनमा नि आबद्ध भएर हिँड्नुपर्ने रहेछ, अब सङ्गठन बदल्नुपर्छ भन्नुभयो। खै म त के जान्नु र दाइ, तपाईँले जे भन्नुहुन्छ त्यही त हो नि भने। त्यसपछि यसको भोलिपल्ट उहाँले नेपाली धर्मशाला दुबिनामा नेपाली धर्मशालामा जगदम्बा पुस्तकालय भन्ने थियो, जगदम्बा महारानी यहाँ उसको के अरे
मदन शमशेरको।
हो होइन, उनले खोलेको धर्मशाला, त्यहाँ पनि नेपाली आउनु जाने भने त्यहाँ लाइब्रेरी पुस्तकालय थियो। त्यो पुस्तकालयमा नेपालका साप्ताहिक मातृभूमि समीक्षा उहीँ पढेँ मैले पहिले, मातृभूमि समीक्षा, अरू पनि कुन कुन, अनि गोर्खापत्रहरू त्यहाँ गोलाकबाट त्यहाँ गएका हुन्थे र अरू अरू पुस्तक पनि त्यहाँ भने अहिले गतिलै पुस्तकालय।
हजुर।
त्यहाँ अब छात्र सङ्घको चुनाव चानचुन 5000 विद्यार्थी पढ्थे काशीमा त्यतिखेर। तिनवटा विश्वविद्यालय, लालबहादुर शास्त्री विश्वविद्यालय, विद्यापीठ, संस्कृत विश्वविद्यालय, हिन्दू विश्वविद्यालय गरेर चानचुन सबैतिर मिलाउँदा 5000 विद्यार्थी। चुनावको बेला त्यत्रो भिड हुन्थ्यो। अनि उहाँले गएर 5 रुपियाँ डिपोजिट, पुस्तकालयमा डिपोजिट 5 रुपियाँ राखेर ल यो किताब पढ्न सुरु गर भनेर दाइले किताब झिदिनु भयो। त्यो किताबको नाम हो यो हो सोभियत रुस, लेख्ने गोविन्द लोहनी होइन त हो, वकिल, उनी दिवंगत भए, वकिल गोविन्द लोहनीले लेख्या यो हो सोभियत रुस भन्ने किताब झिकेर पढ्न दिनुभयो।
हो हो हो,
यति मोटो त अहिले योभन्दा अलिक पातलो किताब। त्यसमा रुस कस्तो थियो, कस्तो शासन थियो, कसरी क्रान्ति भयो र अहिले कस्तो बन्दैछ भन्नेदेखि लिएर अनि कम्युनिस्ट कस्तो आचरणको हुनुपर्छ, कस्तो जीवनशैली हुनुपर्छ, खानपान गर्दाखेरि कसरी खानुपर्छ, लाउने कस्तो, यस्तो तरिकाको छ। त्यो त साँच्चैको किताब छ।
त्यसले प्रभावित गर्यो,
त्यो पढियो, पहिलो त्यो किताब पढेँ मैले, पहिलो किताब।
पढियो।
त्यस्तै पढेपछि अनि एक वर्ष जति त्यस्तै त्यस्तै भयो। अनि भरतमणि दाईको त अब पुष्पलाल, गोविन्द गेवाली, बलराम उपाध्याय उहाँका सशक्त दाहिने हातहरू होइन सम्बन्ध भइसकेको छ। 27 सालमा, 25 सालबाट छुट्टी भयो, 26 साल एक वर्ष। अनि यतापट्टि छात्र सङ्घको चुनाव गतिविधि यस्तो हुन्थ्यो, त्यो धर्मशालामा सर्वदलीय भेला हुन्थ्यो, अनौपचारिक, कस्तो सबै विचारका मान्छे पुस्तकालयमा पढ्न जान्थे, नेपाली गर्न ओर्न। अनि विद्यार्थीलाई त्यहाँ तानेर त्यहाँ ल्याउने चलन थियो। र म एक वर्षभित्र छात्र सङ्घको प्रतिनिधि बने, अर्को वर्षमा छात्र सङ्घको चुनावै हुँदाखेरि जित्या, फेरि जित्या, शिक्षा मन्त्री भएको थिएँ, कार्य समितिमा परेको थिएँ।
त्यहाँ कार्य समितिमै पर्नुभयो।
र अनि तरिका के थियो
कार्य समितिमै विभाग छुट्याउँदा चाहिँ शिक्षा
शिक्षा विभागमा होइन। अनि अर्को तरिका के थियो भने हाम्रो पार्टीलाई सिकाउने, कुन जिल्ला र कुन छात्रावासमा कुन कहाँ आइछन् त्यसको अध्ययन गर्ने। आउँदा म पुष्पलालले 25 सालपछि 3 तहको सङ्गठन खोलाएको छ त्यहाँ बनारस। संस्कृत पढ्ने विद्यार्थीहरूको बिचमा सङ्गठन गर्न जाने एक तहको सङ्गठन, अङ्ग्रेजी पढ्नेहरूको बिचमा एक तहको सङ्गठन, एक युनिटी, अनि प्रवासी नेपालीहरूको बिचमा सङ्गठन गर्ने एउटा युनिटी, 3 युनिटीले परिचालन गरे। त्यसमध्ये म संस्कृत पढ्ने विद्यार्थीहरूको बिचमा सम्पर्क गर्ने र उ गर्ने युनिटीभित्र म परेँ। चान्चुन 60-70 वटा संस्कृत महाविद्यालयमा आउने जाने गरिन्थ्यो। नेपाली कहाँबाट आइछन्, कस्तो आर्थिक स्थितिको छ, के पर्छ, कस्तो पर्छ, त्यसलाई कस्तो सहयोग गर्नुपर्छ गर्ने। अनि छात्र सङ्घले नेपालीहरूलाई पढाउने ऊ ल्याउँथ्यो, कोचिङ खोल्थ्यो, उसको आर्थिक स्थिति के छ, कस्तो वर्गको आएछ त्यस्तो गर्ने र उसको पढाइको स्थिति के छ त्यो हेरेर उसँग सम्पर्क गर्ने र पढाइमा सिकाइदिने, सहयोग गर्ने। अनि अब कहीँ काम राति काम गर्न जान चाहन्छ, आर्थिक गरेछ भने काम दिलाइदिने होइन। अनि त्यसपछि छात्रावासमा कहीँ भर्ना गरे त्यो मिलाइदिने, त्यसरी सङ्गठन सुरुवात गर्ने। र अनि ठ्याक्क अब हेर पढेर मात्रै हुँदैन, राजनीति पनि बुझ्नुपर्छ भने अनि राजनीतिमा लाउने तान्ने, त्यो शैली थियो। त्यही शैली अनुसार म चल्दै थिएँ। उत्तर मध्यमा पुरा गरेपछि शास्त्री पढ्नमा म साधुबेला संस्कृत महाविद्यालय भन्ने बनारसको विश्वनाथ मन्दिरभन्दा अलिक पर थियो, अहिले के भयो, त्यहाँ भर्ना हुन पुगेको थिएँ। अनि म साहित्य विभाग, मेरो साहित्य विभागमा एक दुईजना अरू पनि थिए। अनि एक दिन त ट्याक्क दिउँसो कालो टोपी लगाएको छ, ट्याक्कको सेतो सेतो पनि होइन, खैरो खैरो खालको पाइजामा र कुर्ता लगाएको छ, राम्रो जुवा घोरेकी बसेको ट्याक्कको मान्छे आएर कक्षामा बस्यो। मेरो आँखा गडिया गहिरो गरी, उसको आँखा नि जुरे, त्यत्तिकै भयो। पाठ सुनियो, हिँड्यो हिँड्यो, 2-3 दिन त्यत्तिकै रह्यो। अनि 1-2 दिन चाहिँ मौन बस्ने, त्यसपछि अनिखेरि परिचय गर्ने चलन सिकाएको। सबै सिकाउने तालिम गर्ने चाहिँ को भन्दा गोविन्द गेवाली जो अहिले तला बस्नु भएको छ, उहाँको अभिनन्दन भयो अस्ति नै। त्यो अभिनन्दनमा मैले पनि पुगेँ, उहाँको बारे लेख पनि लेखेँ। त्यो लेख कता को भाइसँग को साथीले लेख्छन् पढ्नु, पुष्पलालका दाहिने हात एकदम होइन। अनि उहाँहरूले हामीले सिकाउनुहुन्थ्यो। अनि बिस्तारो राजनीतिक कुरा गरिन्थ्यो। 2-4 दिन भएपछि उहाँको लवज आज पाठ ल्याएछ, पढाएछ, भोलिपल्ट आएछ, गुरुलाई सोधेर प्याक प्याक बनाइदिने, क्लासमा प्याक प्याक बनाउने, ए बाबा मान्छे चण्डाल छ यो भन्ने लाग्ने।
क्लास
हुँदा हुँदा अनि त्यस्ता मान्छे भएपछि के गर्ने भन्दा त्यहाँ नेपाली धर्मशालामा ल्याउने घुमाइ फिराइ, त्यहाँ पढ्न मान्छे जुटिन्छ, त्यहाँ हुन्छ सम्पर्कमा ल्याउने तरिका।
सम्पर्कमा ल्याउनु पर्यो,
अनि त्यहाँ नेपाली भन्छ यस्तो छ भनेर काशीको सबै बताएपछि अनि अर्को कुरा यसो कुरा गर्यो, मान्छे भिन्न छ, कुराकानी अलिकति प्रगतिशील जस्तो क्या होइन, भिन्न छ डर ढङ्गको।
सोचाइ नै अलिक फरक ढङ्गको।
एक दिन के भनेको छ मलाई भने, मैले भने अनि राजनीतिक कुरा लिएर आएर पढेर माथि नहुने रहेछ, पढ्ने राजनीतिमा पनि लाग्नुपर्ने छ भनेको छु। अनि त्यो सिकाएको अहिले मैले भने नि, भरतमणि दाइले भनेको थिएँ 27 सालको कुरो। त्यतिखेर त म सक्रिय कार्यकर्ताको रूपमा पार्टीमा विद्यार्थी क्षेत्रको सक्रिय कार्यकर्ताको रूपमा प्रस्तुत भइसकेको बेला थियो। त्यहाँ धर्मशाला छ, पुस्तकालय, त्यो अलिक परै पर्छ त्यो चाहिँ, त्यो क्याम्पस चाहिँ यता ओर दुई मिनाकोमा ओर पर्थ्यो।
हजुर हजुर,
त्यहाँ यस्तै पुस्तक आउँछ, नेपाली भेट हुन्छन्, जाने गरौँ भनेर अनि ल्याउनु थाल्यो। ल्याएर के गरिन्थ्यो भने त्यहाँ फेरि धेरै जसो यसो निक्लेर चिया सिया खाने ओर्ने उतो गर्ने, त्यहाँ बिहान बेलुका पुत्रिका पढ्ने गर्नुहुन्थ्यो गोविन्द दाई, बलराम दाई। अनि यो विद्यार्थी हो त्यहाँ फलाना ठाउँ हो, यस्तो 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 भनेर परेबाट पहिले चिनाइराख। अनि नजिक लगेर उहाँ यस्तो मान्छे, ए है अँ सुनेको थिएँ भन्ने त्यो प्रविगिरी पनि त्यसै गर्थ्यो। पहिले परिचय लिएर पत्ता लगाएर जाने, अनि यसो नचिने जस्तो नि गर्ने, चिने जस्तो नि गर्ने, अनि यो मान्छेले मलाई पहिले चिनेर आएको जस्तो ढाँचा दिएको तरिकाकै मान्छेलाई आकर्षण लिने त्यस्तो गर्थ्यौँ। अनि मैले लिएर आएर धर्मशाला आउनु जाने गर्दै लागेपछि अनि गोविन्द दाई दाई अनि दिउँसो एकछिन छुट्टी हुन्थ्यो। अनि यो छात्र गयो माथि छतमा गयो, गीत गुनगुनाउने, कविता गुनगुनाउने। अब म भनेको त्यो गीत कविता गुनगुनाउने भनेपछि मलाई पनि यहीँदेखि सानैदेखि नै गीत गाउने, ऊ हिजोको जात्रामा रातभरि गीत गाएर नाचेको छौँ फरेश्वरमा सानैदेखि, नाच्ने गाउने त कति कति। अनि हेर्नुहोस् हो राजनीतिक कुरा लिएर आएर कुरा गरेपछि खै नेपालको राजनीति यस्तै उस्तै अनि त्यस्तै छन् के के भन्नु। अनि कम्युनिस्टका कुरा गरे, कम्युनिस्ट छन् नि, को छन् कोही कम्युनिस्ट जमिला थालीमा यस्तै के भन्नु। पुष्पलाल भन्ने छन् नि यहाँ भनेर कुराकानी गरेँ। पुष्पलाल भन्ने अलिअलि सुन्नुभएको छ, गङ्गालालको भाइ यहीँ बस्छन्, उहाँ उता हरिद्वार टाढा आउनुभएको थाहा रहन्छ त्यतिकै भने याद छ मलाई, त्यस्तै थियो। अनि त्यतिकै त्यतिकै छात्र सङ्घको गतिविधि फेरि अब यता जाउँ। छात्र सङ्घले हरेक छुट्टीका दिन खाली बस्न दिने, कहिले सृजनात्मक प्रगतिशील गतिविधि भइरहने, कहिले पौडी प्रतियोगिता, कहिले वाद विवाद प्रतियोगिता, कहिले गोष्ठी प्रतियोगिता, कहिले वनभोज, सक्रियता साथ लागिन्थ्यो।
सृजनात्मक गतिविधि भयो,
हरेक गतिविधिमा फर्स्ट, दौडमा फर्स्ट, पौडीमा फर्स्ट,
कविता भने कवितामा फर्स्ट, व्यक्तित्व नै उहाँको आकर्षक।
एकदम आकर्षक, ज्यानै आकर्षक। अनि फेरि ऊ कुर्ता सुरुवाल लाउने यस्तै, तर यस्तो होइन, दोहोऱ्याएर लिएर आएर यहाँसम्म पारेर अस्ति केदार पनि सम्झाउँदै थिए, यसरी हिँड्ने, अनि हिँड्दाखेरि यसरी हिँड्ने, भिडको बिचमा नि चिनिने यसरी हिँड्ने एकदम। अनि भिडको बिचमा पनि त्यो यो नखुइचाउने बरु यसरी छिर्ने, भिडमा हिँड्दाखेरि यसरी छिर्ने, छड्के परेर ज्यान पनि परेको राम्रो उस्तै हरेक चिजमा उहाँ फर्स्ट। 28 सालमा साहित्य सम्मेलन गर्यो, त्यतिखेर हाम्रो पक्षले जितेको थियो छात्र सङ्घमा। युद्धप्रसाद मिश्र प्रमुख अतिथि, मोदना प्रसिद्ध जाँचकी, मोदना प्रसिद्ध 24 साल 25 सालमा जेलबाट छुटेर उहीँ गएर बसेर काम गरिरहनु भएको थियो। लौत्र सङ्घर्षमा मित्र पो चिन्नुपर्छ, नेपालमा सङ्घर्ष गर्नुपर्नेछ, सङ्घर्ष गर्नु जाँदा त्यसै आँखा चिम्लेर गरेर होइन, मित्र चिनेर मात्रै क्रान्तिमा लाग्नुपर्छ भन्ने उसले त्यो समस्या पूर्ति राखेर गोष्ठी गराएको। त्यो गोष्ठीमा केवल बोरे किसान काँटी यहाँबाट काभ्रेका के अरे जनक प्रसाद हुमागाई, श्याम प्रसाद दाई होइन लगायत भूमिगत रूपमा उहाँ पुग्नु भएको छ।
जनक प्रसाद हुनु।
29 सालको कुरो, 29 सालमा साहित्य सम्मेलन भएको थियो पुष्पलालको नेतृत्वको सांस्कृतिक मोर्चाकोले गरे। त्यतिखेर त्यो समस्यापूर्तिको 28 सालमा त उहाँ साहित्य गोष्ठी गराउँदा होल सर्वप्रथम हुनुभएको मदनजी। त्यो लौत्र सङ्घर्षमा मित्रको चिन्नुपर्छ भन्ने जुन
त्यो समस्या पूर्तिमा चाहिँ उहाँ प्रथम हुनु।
प्रथम त्यसै गरी हरेक गतिविधिमा उहाँ प्रथम। म चाहिँ जहिले पनि जिन तिन दोस्रो, पढाइमा कण्ठमा प्रथमै हुने शैलीको, हात कमजोर भएको हुनाले लेखन त्यति नचल्ने, सेकेन्ड डिभिजनको म जहिले पनि। अनि अरू गतिविधिमा पनि म सेकेन्ड, उहाँ चाहिँ पहिलो मात्रै होइन, होल पहिलो। 100मा 80 85 90 नम्बर आयो, त्यस्तो नि त एकदम अचम्मको हो।
भनेपछि तपाईँहरू त्यसपछि राजनीतिक रूपमा पनि अलिक प्रशिक्षित हुँदै
अब त्यसरी हुँदै आउँदा 27 सालमाबाट सुरु भएको 28 सालसम्म पुग्दाखेरि त अब छात्र सङ्घमा नि हाम्रो पक्षले पुष्पलाल पन्त लाइनले कम्युनिस्टहरूले जितेको, काङ्ग्रेस र कम्युनिस्टको बिचमा प्रतिस्पर्धा हुन्थ्यो, कम्युनिस्टले जितेको, हरेक गतिविधि कम्युनिस्ट शैलीको। र बनारस एक किसिमले 17 सालको काण्डपछि केही नेता जेलमा, केहीले आत्मसमर्पण, कम्युनिस्ट पार्टीको बहुमतले केन्द्रले आत्मसमर्पण गरेर शैलेन्द्र कुमार उपाध्याय, कमर शाह जति जम्मै गाउँ फर्केको नेता भएर पञ्चायतमा गए। पुष्पलाल निर्वासित हुनुभयो, इतुप्रसाद मिश्र निर्वासित हुनुभयो, काङ्ग्रेसै भयो नि, अब बिपीहरू जेलभित्र भइहाल्नुभयो। र अनि बाँकी रहेका निर्वासित कार्यकर्तादेखि लिएर बनारस त एक किसिमको त्यो 4-5वटा क्षेत्र भनौँ न, दुध पनि मोदना प्रसिद्ध पनि 27 सालबाटै उहीँ बनारसमै गएर बस्न थाल्नुभयो,
अनि त्यसपछि जुन मदन भण्डारीले पुष्पलालको नाम सुनेपछि अलिक जिज्ञासु बन्नु भएको थियो नि, त्यहाँबाट अलिकति जोडाउँ।
जिज्ञासु बन्नुभयो। अनि त्यो त्यसै भयो, त्यतिकै बिस्तारै बिस्तारै त्यो 27 सालको कुरो हो होइन। त्यो एक वर्षको बिचमा त अनि धर्मशालामा, नेपाली धर्मशालासम्म आउने, दिउँसो क्याम्पसमा पढ्ने, बेलुकी भएपछि त्यहाँ पुस्तकालयमा आउने पढ्ने। अनि बलराम दाई, गोविन्द दाई, पुष्पलाल दाई त यता कता मात्रै काशी बस्नुहुन्थ्यो, उहाँ त फेरि कहिले आसाम, कहिले सिलाम, कहिले कहाँ, बेला मौका मात्रै काशी हुनुहुन्थ्यो। उहाँहरूसँग घोलमेल हुँदै गएपछि अनि 28 सालपछि त उहाँ पुरै पार्टीको कार्यकर्तै सरहको रूपमा प्रस्तुत हुन थालिहाल्नु भयो नि। सर्वप्रथम पनि हुनुभयो कविता सम्मेलनमा। त्यो कविता सम्मेलनमै उहाँ किन एक किसिमले अर्को के छ भने यो उहाँले अलि बिर्सेँ, उतापट्टि हुँदाखेरि पनि प्रगतिशील विचारको भइसक्नु भएको छ, कम्युनिस्टै भयो भने पनि उता हरिद्वार वृन्दावन बस्दापट्टि उहाँभन्दा नि चण्डाल विद्वान उहाँका मनोज कुमार दाई छन्। उनी त इलाहाबादमा एउटा ठुलो मठै छ, मठाधीश एउटा उसको कमान्डरै छन् मनोज भण्डारी। बनारसमा दुईचोटि आएका छन् उनी, आफ्नै दाई, आफ्नै दाई।
उहाँको आफ्नै दाइ हो, सहोदर
उहाँले बिहा बटुलो पनि गर्नु भएन, पढ्दा पढ्दै ऊ पनि पढाइमा एकदम होल फर्स्ट ज्ञानदार। र अहिले इलाहाबादमै कता छन्, यहाँ आश्रम पनि खोल्या छ, यो उसको के अरे हाम्रो के थाम्रे यो देवघाटमा वृद्धाश्रम खोल्या छ, उहाँ त्यहाँ पनि आउनु भएको थियो परारतिर।
देवघाट। ए
र अनि एउटा अन्तर्वार्ता पढेको थिएँ मैले नवयुगमा, उहाँको नवयुगमा अन्तर्वार्ता पढेको थिएँ उहाँको बारे। घुमाइ फिराइ बहुदलीय जनवादको समर्थनको कुरा गर्नुभएको छ, सिधै नभनेर घुमाउरो बाटोबाट। उहाँ पनि अहिले पनि छन् कि के छन् कोनि, मठाधीश भनेको एउटा ठुलै उसको प्रमुख होइन, मठाधीश हुनुहुन्छ।
मठको प्रमुख भनौँ न।
र अनि 28 सालबाट त अनि उहाँ पनि पुरै कार्यकर्ता सरहकै रूपमा प्रत्यय हुन थाल्नुभयो। 29 सालमा सांस्कृतिक कवि सम्मेलन गरायो पुष्पलालको समूहले भनौँ न त्यतिखेरको उसले, जहाँ उहाँ 2-3 दिनसम्म सम्मेलन भएको थियो। हुँदाखेरि मदनाथ युद्धप्रसाद मिश्र ऊ हुनुभयो, अध्यक्ष हुनुभयो, सचिव महासचिवमा मदनाथजी हुनुभयो, अञ्चल सदस्यमा हाम्रो के अरे मदनजी हुनुभयो, म त्यतिखेर अञ्चल सदस्यमा मलाई गरेको थियो।
सुन्नुभयो जीवनका घुम्तीहरुमा इन्द्रावती गाउँपालिका वडा नम्बर 5 का जगन्नाथ आचार्यलाई। उहाँसँगको कुराकानीको यो पहिलो भाग हो। अरू दुई भाग पनि सुन्नुहोला। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। नमस्ते।